2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताले द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका घटनालाई 6 महिनाभित्र आयोग गठन गरेर टुङ्ग्याउने भनिए पनि त्यसको 12 वर्ष बितिसक्दा पनि यो काम अलपत्र नै छ। आखिर 12 वर्षसम्म द्वन्द्वकालीन मुद्दा टुङ्गोमा पुग्न नसक्नुको मुख्य कारण के हो? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य खिमलाल देवकोटा, त्यसैगरी नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्याल र अधिवक्ता सतीश राज मैनाली। खिमलालजी, तपाईँबाटै सुरु गरौँ। 12 वर्षमा नेपाली उखान छ नि, खोलो पनि फर्किन्छ होइन? 2063 मङ्सिर 5 गतेको विस्तृत शान्ति सम्झौतामा 6 महिनाभित्र आयोग गठन गर्ने भनेको त्यसको 7 वर्ष लाग्यो आयोग गठन गर्नलाई। अहिले 12 वर्ष भइसक्यो, ती सङ्क्रमणकालीन मुद्दाहरू अलपत्र छोड्नु भएको छ तपाईँहरूले, गरे के हो?
यसको चाहिँ संविधान सभाको चुनाव हुनुभन्दा अगाडि एक्जिक्युटिभ अर्डरबाट यो आयोगहरू गठन गर्ने र त्यसले चाहिँ 6 महिनाभित्रै यो काम सम्पन्न गर्ने सोचिएको थियो, त्यसको तयारी पनि भएको थियो। यही बिचमा सर्वोच्च अदालतले आदेश गर्यो, तिमीले एक्जिक्युटिभ अर्डरबाट होइन संसदबाट कानुन बनाएर मात्र गर भन्यो।
2071 फागुनको कुरा हो त्यो त।
एक पहिलो त्यो भन्यो। दोस्रो चाहिँ यसमा तपाईँले के कारणले यस्तो भयो होला भने भन्दै गर्दाखेरि यसमा अलिकति राजनीतिक दाउपेच पनि भयो दोस्रो। तेस्रो कुरा चाहिँ यसलाई यति नराम्रोसँग गिजोलियो, चाहिने पनि नचाहिने पनि कुराले यसलाई गिजोलियो। गिजोल्दै गर्दाखेरि 12 वर्ष भयो। तर मलाई खुसी पनि के लागेको छ भने यो 12 वर्षपछि खोलो फर्किन्छ भने जस्तै अहिले चाहिँ सबै स्टेक होल्डरहरू सबै थाकेर अब यसको समाधान चाहिँ जो हामीले 6 महिनाभित्रै संविधान सभाको चुनावभन्दा अगाडि गर्न खोजेका थियौँ त्यही पोइन्टमा सबै पुगेको मलाई अनुभूति भएको छ।
तर अहिले ऐन संशोधनको लागि आइराखेका विधेयकमाथि पनि फेरि विरोध र समर्थन होइन, यहाँ विभिन्न खालका खेलहरू भइराखेका छन् नि त।
ठिक छ, त्यो आउनु ठुलो कुरा होइन, तर सबैको मनोविज्ञान अहिले कहाँ पुगेको छ भने अब समाधानको
खिमलालजी, मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँहरूले चाहेर यो सङ्क्रमणकालीन मुद्दालाई सल्टाउन नसक्या कि नियतमै खराबी हो?
मेरो विचारमा शान्ति प्रक्रियाका पक्षधरहरू बिचमा कुनै विवाद हिजो पनि थिएन, आज पनि छैन। तर बिचमा खेल्ने, राजनीतिक दाउपेच गर्ने र बाहिरबाट अब यसलाई धेरै भनिराख्नु पर्दैन।
को हो त्यो बिचमा खेल्ने को हो?
एउटा यो सङ्क्रमणकालीन न्याय र फौजदारी न्यायका बिचमा चाहिँ अलमल, त्यसलाई छुट्याउन नसक्ने प्रवृत्ति एउटा चिज हो। दोस्रो यो चिज चाहिँ उद्योग पनि हो एउटा, होइन? यो उद्योग चाहिँ बन्द किन गर्ने अहिले यो त 10-12 वर्ष 20 वर्ष 25 वर्ष चलाउन सकिन्छ भन्ने मनोविज्ञान पनि होला।
ए ए
तेस्रो कुरा के पनि होला भने राजनीतिमा अलिकति सुन चाहिँ घुसाउन पाइयो भने राजनीतिक तलमाथि पार्न पनि सकिन्छ भन्ने मनोविज्ञान पनि होला। यी तिनवटा कुरा जबरजस्त रूपमा चाहिँ प्रवेश गरेको कारणले अहिले यहाँ आइपुग्यो।
ल, त्यसको प्रवृत्ति भन्नुभयो, पात्र पनि भनिदिनु होला एकछिनपछि होइन। नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष हुनुहुन्छ अधिवक्ता इन्द्र अर्याल। कारण के हो त भने 12 वर्षसम्म सङ्क्रमणकालीन न्यायका कुरा कचल्ट्या कचल्टै छ। यसमा यहाँ खिमलालजीले भन्नुभयो एउटा दलीय कारण, अर्को यसको उद्योग धन्दा खोल्ने कारणले पनि हो होइन। अलिकता सङ्केत तपाईँतिर पनि भए जस्तो मलाई पनि लागिराखेको छ। कुरो के हो इन्द्रजी?
यस्तो छ, अब उहाँले भन्नु स्वाभाविक हो। वा चाहिँ खिमलाल सर आफू स्वतन्त्र व्यक्ति होइन, नेकपा माओवादीको केन्द्रीय सदस्य हो। त्यस कारणले उहाँले आफ्नो सरी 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 तत्कालीन माओवादीबाट आएको भएर चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एकदम होइन, त्यो शब्दमा हो, अरू दृष्टिकोण परिवर्तन छ, त्यो उहाँहरूले पनि स्वीकार्नुहुन्छ।
मैले नेकपा माओवादी होइन, नेपाल कम्युनिस्ट पार्टीको सोचहरू परिवर्तन, दृष्टिकोण परिवर्तन हुन समय लाग्छ।
त्यो उहाँले त्यति भन्नुलाई स्वाभाविक हो। किन स्वाभाविक हो भन्ने म मान्दछु भने त्यसको उहाँहरू सरकारवाला हो, स्टेक होल्डर हो। एउटा तत्कालीन विद्रोही, मैले माओवादी भने त्यो कारणले तत्कालीन विद्रोही नेकपा माओवादीको चाहिँ उहाँ त्यतिखेर पनि चाहिँ जिम्मेवार व्यक्ति हो। त्यस पछाडि गएर पार्लियामेन्टमा संविधान सभामा पनि उहाँ जिम्मेवार हुनुहुन्थ्यो र यो संविधान निर्माणका क्रममा पनि मैले सुन्नुहोस्, मैले तपाईँलाई भन्दैछु, उहाँले दलीय राजनीति भन्दै गर्दा र अरू आरोप लगाउँदै गर्दाखेरि आरोप लगाउँदैमा केही भइहाल्ने या आरोप लगाउँदैमा चाहिँ आफू उम्किने भन्ने कुरा होइन।
मैले उहाँको व्यक्तिगत कुरा सोधिनँ, मैले तिनवटा कुरा राखेर सोधेँ, एउटा दलीय राजनीति, अर्को उद्योग।
सोच चाहिँ के हो भनेदेखि राजनीति गर्ने राजनीतिज्ञहरूले आफू एउटा पोजिसनमा गइसकेपछि हिजो खोलो तार्ने माझी बिर्सिने प्रवृत्ति हो, प्रवृत्ति त्यहाँनिर हो राजनीति गर्ने।
भनेको के?
त्यतिखेरका जो तपाईँको द्वन्द्वरत पक्ष थिए नि, त्यतिखेरको स्टेट र त्यतिखेरको विद्रोही, उहाँहरू जब तपाईँको 63 सालको मङ्सिरमा चाहिँ सहमति गर्नुभयो उहाँहरू दुइटाले, त्योभन्दा अगाडिको कुरा नजाउँ, त्यो सहमति भइसकेपछि उहाँहरूमा जति कुरा गेन भयो नि, स्टेटमेन्टसिप आयो नि होइन, स्टेट त आयो नि, स्टेट आयो, त्यसपछि गएर पोजिसन आयो, त्यसपछि तपाईँको पार्लियामेन्ट आयो, संविधान सभा आयो, त्यो त उहाँहरूको हातमा आयो नि होइन।
हो।
त्यस पछाडि उहाँहरूले उहाँहरूको अन्तरात्माको फिलिङ के हो भने उहाँहरू भन्न सक्नुहुन्न बाहिर। राजनीति गर्ने मान्छेले सच्चा कुरा सबै कुरा भन्न गाह्रो हुन्छ, त्यो हामी बोले जस्तो होइन, उहाँहरू जिम्मेवार हुनुहुन्छ नि त पार्टीप्रति।
तपाईँ चाहिँ बोल्दैनुहोस् त, ठ्याक्कै कुरो ल ल भन्नुहोस् त।
म त बोलिदिन्छु, बोल्दैछु त म। त्यसकारण उहाँहरूलाई के भयो भनेदेखि हिजोको स्टेक होल्डर दुवैलाई, त्यतिखेरको सत्ता पक्ष र त्यतिखेरको विद्रोहीलाई
तपाईँले अझै भन्न सक्नु भएन इन्द्रजी, तपाईँले भन्न खोजे हिजो चाहिँ तपाईँहरू मानव अधिकार कर्मी उहाँहरूकै लागि पनि अहिले डलरवादी हुनुभयो, त्यो भन्न खोजे हो कि होइन भन्नुहोस् त।
भन्दैछु होइन। हिजो अब त्यो भन्दै जाँदाखेरि त्यो भन्न
भन्न खोजे त्यही हो नि त, मैले ठ्याक्कै होइन, मैले बुझेँ नि।
मैले भन्न खोजेको हिजो त्यो मैले मेरो भूमिकातिर नजाउँ या म मानवाधिकार कर्मीका हिसाबले
होइन होइन, मैले समग्र प्रवृत्तिको कुरो गरेँ, यहाँ व्यक्तिगत कुरा भइरहेको छैन।
त्यो त अपर्चुनिस्ट हो नि। पोलिटिक्समा पोलिटिसियनहरू नेपालमा अपर्चुनिस्ट हुन्छन् भन्ने कुरो त प्रत्येक स्टेपले देखाउँछ। हिजो तपाईँको चाहिँ हामीले उहाँहरूलाई गर्दै होइन है, फेरि त्यो गलत हुन्छ। फेरि त्यो तत्कालीन विद्रोहीलाई गरेको या राज्य पक्षलाई गर्दै होइन, मानवीयताको आधारमा, मानवीय मूल्य र मान्यताको आधारमा एउटा ह्युमन राइट एक्टिभिस्टले गर्ने काम गरिदिएको थियो।
होइन होइन, मैले सोधेको इन्द्रजी, अहिले खिमलालजीले जे भन्नुभयो नि, सुन्नुहोस् न, सङ्क्रमणकालीन न्याय र फौजदारी न्यायको कुरा छुट्याउन नसकेको कारणले यो कचल्टाउने उद्योग नेपालमा खुल्या छ, खिमलालजीको शब्दमा सही हो?
मैले उहाँले भनेको कुरालाई मैले म त्यसमा आउँछु, यो बाँकी कुरा भन्दा होइन, गलत हो।
होइन, ठ्याक्कै आउँछु ल अधिवक्ता,
र त्यो उहाँ फेरि अर्को कुरा सुन्नु होला, त्यो कचल्टाउन नसकेको भनेको कसलाई भनेको, अमूर्त रूपमा उहाँहरूले कसलाई भन्नुभएको थियो म जान्दिनँ होइन, त्यो कसलाई भन्नुभएको।
म सोध्छु, पात्रबारे सोध्छु, मैले प्रवृत्तिको कुरा गरेँ यतिखेर। ल सतीश राज मैनाली।
हामीले चाहिँ के भन्ने गरेका छौँ भने राजनीतिक दलका नेतृत्वहरूले त्यो तपाईँ कचल्ट्याउनु भयो र उहाँहरूले छुट्याउन नसकेका कारणले यति भएको भन्ने गरेका छौँ।
हो,
कारण के हो भन्दाखेरि जम्मा एउटा कुरा तपाईँलाई भनिदिइहालौँ, त्यसपछि तपाईँले अरू अरू कुरा गर्नुहोला। विशुद्ध द्वन्द्वको समयमा, 10 वर्षको द्वन्द्वका समयमा भएका विशुद्ध आपराधिक घटनाहरू या तपाईँको फौजदारी अपराधसँग सम्बन्धित विशुद्ध, मैले त्यहाँ भनेको छु द्वन्द्वको समय र द्वन्द्वको क्रम दुईटा छुट्याउन नसकेको। यसलाई आम नेपाली जनताले बुझ्ने भाषा भन्दाखेरि द्वन्द्वका समयमा गरिएका फौजदारी अपराधहरू जसलाई तपाईँको चाहिँ लुकाउनका लागि दुईटा कारणले छ भने, एउटा अपराध गरिसकेपछि लुकाउनका लागि द्वन्द्वको खोल ओढिएको दुवैतिरको, त्यतिखेर राज्य सत्ताको खोल ओढे पनि, त्यतिखेर तपाईँको चाहिँ विद्रोहीको खोल ओढिएको कुरालाई पनि राजनीतिक दलले दाल र भात मुछ्या चाहिँ मुख्नुभयो, खिचडी बनाउनु भयो।
विद्रोहीको खोल ओढे पनि
एउटा तपाईँको द्वन्द्वरत पक्षसँग कतै न कतै सम्बन्धित छ, तर आफ्नो व्यक्तिगत रिसिपी साध्नका लागि, आफ्ना फाइदाका लागि उनीहरूले तपाईँको चाहिँ आपराधिक घटना घटाए, त्यसलाई पनि उहाँहरूले खिचडी बनाउनु भयो।
हो, राजनीतिक आवरण दिनुभयो,
अर्को द्वन्द्वका
हो,
मातमा दुवै पक्षको मात छ, उन्मादमा, त्यो उन्मादमा के गरियो भनेदेखि आफ्ना नेतृत्वसँग कुनै सरोकार राखिएन।
उन्मादमा
त्यतिखेर विद्रोही पाउनुहोस्, विद्रोही सुन्नुहोस्, विद्रोही पार्टीको तपाईँको चाहिँ उन्मादमा या तपाईँको सत्ता पक्षको र तपाईँको चाहिँ त्यतिखेरको सुरक्षाको उन्मादमा, सुरक्षाको पावरको उन्मादमा गरिएका आपराधिक घटनाहरू, ती घटनाहरू हाम्रा राजनीतिक दलहरूले छुट्याउन चाहेनन्।
हो। यो दुवैको बिचमा बसेर चलखेल चाहिँ विभिन्न अधिकार कर्मीहरूले पनि गरे, त्यो हो नि त यथार्थ हो। हो।
किन चाहेनन् भने त्यो छुट्याउँदाखेरि एकतिर कार्यकर्ता घट्ने, एकतिर कतैको समर्थन गर्ने, त्यो कारणले
अनि मेरो प्रश्न चाहिँ तपाईँहरू जस्तो अधिकार कर्मीले दुवैतिर खेल्न सकेसम्म खेल्नुभयो यसलाई, होइन?
यो खेल्ने भने के हो?
खै के हो त्यही त सोध्दैछु क्या, तपाईँले गरे हो नि त।
मलाई त थाहा छैन तपाईँले के खेल्ने भन्दै हुनुहुन्छ।
फेरि आउँछु म अधिवक्ता सतीश राज मैनालीजी, अब यो सुन्नुहोस् त, तपाईँहरू पनि सङ्क्रमणकालीन न्याय र फौजदारी न्यायको बिचमा स्पष्ट रेखाङ्कन गर्न नसकेका कारणले यो समस्या आइराखेको हो नि, होइन?
खिमलाल अहिले खिमलाल सरलाई सोधौँला खेल्ने भने के हो, त्यो तपाईँ नै खेल्नु होला है त्यतातिर चाहिँ फेरि।
यतिखेर तपाईँहरू पनि विशेष गरी व्यक्तिगत कुरा त होइन, एउटा व्यावसायिक कुरा गर्दा तपाईँहरू पनि विभिन्न खालको क्रियाकलापमा संलग्न हुनुहुन्छ, यसको संवेदनशीलतालाई नबुझेर।
होइन, धन्यवाद सुशीलजी। यसमा म दुई तिनवटा कुरा राखेर तपाईँको ठ्याक्कै सवालमा आउन चाहन्छु। यो द्वन्द्व रूपान्तरण कसरी भयो भन्ने विषयले के गर्दो रहेछ भन्दा यो द्वन्द्वका क्रममा घटेका घटनाहरूलाई सम्बोधन गर्नेलाई पनि सम्बोधन गर्दो रहेछ, एड्रेस गर्नु खोज्दो रहेछ। जस्तै हाम्रो हकमा चाहिँ के भयो भने 52 फागुनदेखि 63 मङ्सिर 5 सम्मको घटना चाहिँ सम्झौताको आधारमा भएर आएर त्यो परिवर्तन भएको छ, रूपान्तरण, द्वन्द्व रूपान्तरण भएको छ। अनि बाँकी अरू दुईटा चाहिँ एउटा आन्तरिक सुधारका क्रममा हुँदो रहेछ, अर्को चाहिँ कसरी हुँदो रहेछ भन्दा पुरै क्रस गरेर हुँदो रहेछ, भनेको श्रीलङ्कामा भएको जस्तै हुँदो रहेछ। हाम्रो हकमा चाहिँ यो बिचको दुइटैको विन विन हिसाबमा भएको कारणले गर्दा सबभन्दा ठुलो समस्या त्यहाँ देख्छु म, यत्रो समयावधि लाग्नुको कारण। दोस्रो किन ढिला भयो भन्दा चाहिँ राजनैतिक इच्छा शक्ति मैले असाध्यै कम पाएँ, त्योभन्दा पनि प्राथमिकतामा परेन यो द्वन्द्व रूपान्तरण, खास गरी चाहिँ द्वन्द्वकालीन घटनाहरूको सम्बोधन चाहिँ कुनै पनि राजनैतिक दलको त्यो प्राथमिकतामा परेन।
नपर्नुका पछाडि नै आफ्नै कारणहरू होलान्, संविधान लेख्नुपर्ने थियो होइन, गणतन्त्र स्थापना त्यो स्थापित गराउनु त्यो दुनियाँ कारणहरू होलान्। अब म ठ्याक्कै जोड्न खोजेको तेस्रो म तपाईँको
त्यही त, ती त दलीय कारणहरू हुन् होइन, त्यो राजनीतिक कारण। तपाईँहरू जस्तो सुन्नुहोस् न, अधिवक्ताहरूले पनि यो क्षेत्रमा काम गरिरहनु भएकाले पनि एउटा एउटा कोणलाई च्यापेर, विशेष गरी एउटा दलको उसको यो सम्बन्धी दृष्टिकोणलाई च्यापेर हिँड्नु भएको कारणले पनि समस्या कचल्टिया त हो नि त।
होइन, म कहाँ कसरी होइन भन्छु भने हाम्रो यो द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्ने बुझाइ नै गलत के थियो भन्दा अहिलेसम्मको साथीहरूको बुझाइ के छ भन्दा यो फौजदारी न्याय जुन सामान्य फौजदारी न्याय प्रणाली छ त्यसबाट यो हल हुन्छ भन्ने बुझाइ छ जुन गलत हो। त्यसबाट हुन नसक्ने भएको भएर सङ्क्रमणकालीन न्यायको प्रादुर्भाव भएको हो।
हो, अघि इन्द्रजीले भने जस्तो त्यतिखेर राजनीतिक आवरणमा भएका फौजदारी घटनालाई के गर्ने त अब?
विश्वको, म नेपालको मात्रै कुरा गरिरहेको छैन, होइन, म यसलाई एकदम स्पष्ट हुनु के आवश्यक छ भन्दा त्यो बेला पनि फौजदारी घटनाहरू घटेका छन् र त्यो बेला पनि फौजदारी घटनाहरूमा कारवाही भएको छ, मान्छेहरूलाई सजाय गरिएको छ। हेरौँ है, त्यो बेलामा भनौँ न 52 साल फागुन 1 मा सुशीलजी थोरै फेरि म थोरै जोड्न खोजेँ, 52 फागुन 1 देखि 63 फागुन मङ्सिर 5 सम्मको समयावधिमा फौजदारी घटनाहरू घटेका छन् र ती घटनाहरूमा छानबिन भएको छ र दोषीलाई सजाय गरिएको छ है।
होइन, मैले फेरि फेरि भने राजनीतिक आवरणमा के मङ्सिर 5 सम्म हो नभएका घटनाको मैले कुरा गर्दैछु।
तर कुन चाहिँ घटना बाँकी छ भन्दा जुन घटना चाहिँ द्वन्द्वसँग सम्बन्धित छ, द्वन्द्वसँग सम्बन्धित घटना छ भनेपछि त्यहाँ
कसरी सम्बन्धित हुन्छ त? गम्भीर मानवाधिकारका उल्लङ्घनका घटनाहरू जस्तै हत्या, गैरकानुनी हत्या होइन, बेपत्ता पार्ने, बलात्कार, जबरजस्ती करणी र यौनजन्य हिंसा र यातना दिने
हो
नेपालमा त कानुनी हत्या पनि छैन,
होइन, यो सम्बन्धी यी बाहेकका अरू कुरा त तपाईँले भने परिभाषामा जाला। यी कुरा त जुन बेलामा भएका भए पनि यो त फौजदारी घटना हो नि त।
होइन, निश्चय नै यो के हो भन्दा यहाँ हामीले बुझ्नुपर्ने के छ भन्दा सबै मानवाधिकार उल्लङ्घन अपराध हो, तर सबै अपराधहरू मानवाधिकार उल्लङ्घन होइनन्। यहाँ बुझ्यो भनेदेखि चाहिँ यो एकदम स्पष्ट हुन्छ है। हेर्नुहोस् है, अब सुन्नुहोस्, भएको छ के भन्दाखेरि चाहिँ द्वन्द्वकालीन घटना, द्वन्द्व समय त्यो समयावधिको घटनालाई पनि सामान्य फौजदारी न्यायबाट कारवाही गर्न सकिन्छ भन्ने जुन दिग्भ्रमित जुन अगाडि बढ्यो, यो मैले अतिवाद भन्ने गरेको छु।
हामीले भन्ने कुरा नि त्यही हो नि।
दुईवटा अतिवाद छ, एउटा चाहिँ सम्पूर्ण त्यस्ता खालको घटनाहरूमा के गर्ने, अभियोजन अनिवार्य गर्ने भन्ने छ एउटा प्यारलल लाइन भने, त्यसको काउन्टरमा अर्को के छ, होइन कुनै पनि हालतमा हुँदैन, सबै के हो भन्दा चाहिँ माफीको लाइनमा जानुपर्छ, बिर्स जे भयो भयो यसलाई बिर्सनुपर्छ, उन्मुक्ति दिनुपर्छ भन्ने खालको जुन यो एक्सट्रिम लाइन थियो, यो एक्सट्रिम लाइनले गर्दा दोस्रो समस्या
त्यसको प्रतिनिधित्व तपाईँहरू गरिरहनु भएको छ एक अर्को कोणबाट होइन?
यसको होइन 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 यो गलत हुँदैछ यो भनियो भने के चाहिँ सही हो भने नि सुशीलजी मैले छोरी भने के चाहिँ सही हो भने यदि पोखरी सफा फोहोर भएको छ भने त्यसलाई समाधान गर्न, त्यसलाई सफा गर्नलाई पोखरीमा हाम पाल्नुपर्छ, न कि डेल डेल घुम्ने।
होइन, अब म आज व्यक्तिगत मुद्दाहरूमा गइनँ, तपाईँ आफै बालकृष्ण ढुङ्गेलको मुद्दामा पक्षबाट बहस गर्ने वकिल साहब होइन त।
ठिक छ, हो हो
अब यीमा पनि थुप्रै कुराहरू आइराखेको छ, यो एउटा व्यक्तिगत कुराहरूमा जाँदा पनि, इन्डिभिजुअल केसमा जाँदा पनि विभिन्न कुराहरू आइराखेको छ।
हो।
यसले अन्ततः के गरिराखेको छ भने तपाईँले अघि भने जस्तै एउटा चाहिँ एमनेस्टी दिनुपर्छ, ब्ल्याङ्केट एमनेस्टी दिनुपर्छ, सबैलाई आम माफी दिनुपर्छ भन्ने एउटा, अर्को चाहिँ अभियोजन लगाउनुपर्छ प्रत्येकलाई भन्ने होइन। यो दुईटा धारको कारणले गर्दा यो कचल्ट्या हो नि त।
यो यति लामो समयसम्म भनौँ न समाधान हुन नसकेको कारण एउटा के भने दुईवटा एक्सट्रिम धारको कारणले गर्दा हो।
हो, त्यही त मेरो प्रश्न चाहिँ तपाईँहरू यसकै प्रतिनिधित्व गरिरहनु भएको छ यहाँ जे बोले पनि।
नै छैन, मेरो प्रतिनिधित्व के हो भन्दा यो दुईवटा धारको काहीँ न काहीँ ब्रिज हुनुपर्छ, यदि पुल भएन भने यो धार जोडिँदैन, त्यसकारण जोडिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
ल खिमलालजी, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो होइन, दलीय राजनीति त तपाईँहरूले गरे हो, यसमा त तपाईँ उम्कनुहुन्न होला, स्वीकार्नुहुन्छ होला। इन्द्रजीतिर सङ्केत गर्दाखेरि यसको उद्योग धन्दा फस्टाउन खोजेका कारणले पनि कचल्ट्या हो। फौजदारी न्याय र सङ्क्रमणकालीन न्यायको बिचमा हामीले एउटा विभक्तको एउटा रेखा कोर्न सकेनौँ भन्ने तपाईँको तर्क थियो। त्यसको पात्र को हुन्?
मेरो त्यसो होइन, हो यही भ्रम हो कि यही भ्रम सधैँभरि रहँदाखेरि 12 वर्ष अल्मलियो, अझै अल्मलिन्छ। यही भ्रममा बाँचिराख्यौँ भने अझै अल्मलिन्छ।
यो भ्रम भनेको कुन भ्रम?
भ्रम भनेको चाहिँ फौजदारी न्याय र सङ्क्रमणकालीन न्यायको बिचमा चाहिँ दुईटा एक्सट्रिम भए भन्ने कुरा चाहिँ त्यो वास्तवमा त्यो विधेयक जे बनाइयो नि, अध्यादेश जे बनाइयो नि, म शान्ति सम्झौताको सुरुको ड्राफ्ट गर्ने बेलादेखि आजका मितिसम्म पनि त्यो टिआरसी र बेपत्ता बिलका बारेमा म छलफलमा छु। हामीले सुरुमा बिल बनाउँदैखेरि के भन्या हो भने सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्नुपर्छ, त्यसको चाहिँ सत्य स्थापित गर्ने र मेलमिलाप गर्ने त्यसको मकसद हो, संविधानमा पनि लेखेको, शान्ति प्रक्रियामा सम्झौतामा लेखेको, तर केही एक्सेस यस्ता घटनाहरू छन् जसलाई चाहिँ प्रोसिक्युसन पनि गर्नुपर्छ, मुद्दा पनि चलाउनुपर्छ भनेर दुईटै कुरालाई सन्तुलन मिलाएर त्यो डकुमेन्ट ल्याइयो।
हो,
तर एकाथरी मान्छेले त्यो डकुमेन्टलाई, त्यो बिललाई चाहिँ यो ब्ल्याङ्केट एमनेस्टी देख्यो, अर्को पक्षले चाहिँ यसलाई पुरै चाहिँ मुद्दा लगाउने खालको देख्यो। समस्या त्यहाँनिर हो। अहिले पनि हिजो पनि यो विभाजन थिएन, डकुमेन्ट एउटै थियो। त्यो डकुमेन्टलाई हो यो त एकदम ब्यालेन्स छ, मुद्दा चलाउनु पर्ने ठाउँमा मुद्दा चलाउनका निम्ति व्यवस्था छ, मेलमिलाप गर्ने ठाउँमा मेलमिलाप पनि छ।
तर खिमलालजी यसो भन्छन् नि त, बाहिर चाहिँ कुरा के भइराखेको छ भने पूर्व माओवादी नेताहरूलाई के डर छ भने हिजो युद्धकालमा भएका घटनाहरूमा एक एक गरी तानिन्छ र त्यो भएन भने हेगसम्म पुर्याइन्छ हामीलाई भन्ने खालको त्रासदी पालेर बसेको कारणले यो सङ्क्रमणकालीन न्याय कचल्टिएको हो।
यही हो एकदमै। तपाईँले एकदम ठिक कुरा ल्याउनु भयो। हो, यति ठुलो भ्रम मैले 12 वर्ष कोसिस गरेँ, अहिले पनि मान्छेको दिमागबाट गएको छैन। पहिलो कुरा चाहिँ माओवादी नेताहरू किन तर्सिनु पर्ने, जबकि 80% घटना त राज्यको तर्फबाट भएको छ, त्यसो कारण माओवादी तर्सिनु पर्दैन। दोस्रो, हेगमा लैजाने कुरा त त्यो रोम विधान हस्ताक्षर गरेको, अनुमोदन गरेको 60 दिनपछि बल्ल लागू हुन्छ, त्यसपछि घटेका घटनामा मात्र हेग जाने हो, अन्त जानु पर्दैन। यो दुईटा कुरा यति क्लियर छ, तैपनि मान्छेलाई चाहिँ भ्रम के पर्छ भने होइन यो चाहिँ माओवादी नेताहरू आफू परिन्छ तानिन्छ भन्या कारणले र हेग जानुपर्छ भन्या कारणले यस्तो हो भन्ने चाहिँ प्रचार
तर त्यसो हो भने हिजो राजनीतिक आवरणमा द्वन्द्वकालमा भएका फौजदारी घटनाहरूलाई फौजदारी न्याय अन्तर्गत सल्टाउन अथवा निरूपण गर्न तपाईँहरू किन आनाकानी गरेको?
होइन। आनाकानीको प्रश्नै छैन नि, हामीले बनाएको हो नि त्यो ऐन त। हामीले बनाएको ऐनमै के भन्यौँ भने यदि गम्भीर प्रकृतिका अपराधिक घटना भएका छन् भने तिनमा मुद्दा चलाउने होइन, चाहिँ शान्ति स्थापना गर्न मेलमिलाप गर्न सकिनेछन् भने मेलमिलाप गर्ने, दुईटै कुरा राखेको हो नि त।
तर यतिखेर त तपाईँले ल्याउनु भएको छ नि त संशोधन गर्नको लागि ल्याएको ऐनमा त कैद कटौतीका प्रावधानहरू छन्, त्यहाँ विशेष अदालतको गठन गरेर फौजदारी न्याय प्रणालीलाई पङ्गु बनाउने, महान्यायाधिवक्तालाई शक्तिशाली बनाएर मुद्दा चलाउन सक्ने कि नसक्ने निर्णय उहाँलाई गर्न लगाउने लगायतका संशोधन आएका छन् नि त।
यही भ्रम छ। सबभन्दा पहिला त तपाईँले भन्नुभयो सजाय घटाउने कुरा ल्याउनु भयो भन्नुभयो। सजाय घटाउने कुरा यो विधेयकमा ल्याएको होइन, हामीले भदौ 1 गतेबाट लागू गर्दै गर्ने गरेको, योभन्दा अगाडि पास भइसकेको मुलुकी ऐनलाई प्रतिस्थापन गर्न आएको विधेयक त्यसैले आइसकेको छ।
ए, सजाय घटाउने कुरा पहिले ल्याइसके।
यो घटनालाई हेरेर आएको होइन हो त, किन घटाउने होला?
अनि किन घटाउने भने सजाय क्या? फौजदारी न्याय अन्तर्गत जे छ एक्जिस्टिङ ल त्यसले कारवाही गर्छ, घटाउनु पर्ने कारण के?
हो होइन, त्यही त एक्जिस्टिङ ल त त्यही आइरहेको छ त। त्यो एक्जिस्टिङ ल चाहिँ दुनियाँमा अहिले चलेको एक्जिस्टिङ लले थुनेर चाहिँ न्याय हुँदैन भने हो, मान्छेलाई सुधार गर्नुपर्छ भने सुधारात्मक प्रणाली अवलम्बन भयो विश्वभरि।
ल फौजदारी अभियोगमै
नेपाल चाहिँ सुधारात्मक प्रणालीमा गइसकेका थिएन। अहिले फौजदारी अपराध संहिता आएपछि त्यसले चाहिँ अब थुनेर होइन मान्छेलाई सुधार्न सकिन्छ भन्ने आयो।
त्यही भएर खुल्ला जेलको अवधारणा ल्याउनु भएको छ क्यारे संशोधनमा, होइन?
त्यो खुला जेल त यो त दुनियाँमा चलेको चलन थियो, नेपालमा त अहिले ढिलो आयो।
खुल्ला जेल। ल इन्द्रजी, गर्ने के भने क्या?
त्यस कारण हो त्यही चिजलाई, त्यो आइसकेको चिजलाई सङ्क्रमणकालीन न्याय, फौजदारी न्यायमा त त्यसो गर्न सकिन्छ भने सङ्क्रमणकालीनको न्यायमा किन नगर्ने? नगर्ने हो भने उल्टो हुन्थ्यो फेरि। त्यसो भएको हुनाले यो प्रस्ताव गरिएको मात्रै हो।
तपाईँहरूको यो औपचारिक तर्क मलाई त्यति धेरै चाहिएको छैन आज, सिधा मलाई उत्तर चाहियो।
यसले होइन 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 मान्छे होइन मान्छे हो एकदम दर्शकहरूलाई चासो छ, बिल्कुल हो, त्यसमा विवादै छैन।
आम हाम्रा दर्शकहरूलाई पनि चासो छ, हेर्नुहोस् त, द्वन्द्व पीडितहरूको लागि द्वन्द्व पीडितले उहाँले न्याय पाउनुपर्छ, पीडकले
तर प्रश्न के हो भने नि, यति ठुलो भ्रम र त्यो भ्रमको प्रचार भइराखेको छ नि, मलाई असाध्यै मलाई चित्त कहाँनिर दुख्छ भने त्यो फौजदारी संहितामा आइसकेको चिज, संसारभरि त्यो लागू भइसकेको चिज, अनि ए सङ्क्रमणकालीन न्यायमा सजाय घटाउने गरी ल्याउनु भयो नि
ल इन्द्रजी,
हजुर हजुर हजुर,
भन्ने कुरा गर्दाखेरि अनि त्यसपछि भ्रम
भ्रमको खेती कसले गरिरह्यो
यस्तो छ।
सिर्जना भयो।
अब यही बुद्धि भइरहने हो नि त, यो देशलाई उमलाउन दिँदैनौँ भन्ने कुरा हो।
भनेको खिमलाल सरको जस्तै बुद्धि भइरह्यो भने होइन यो तर्क।
जसको बुद्धि भनेको उहाँको विचार, उहाँको बुद्धि भने होइन नि त। यो त होल पार्टीको तर्क त्यही हो नि त, होल पार्टीको तर्क त्यही हो।
होइन होइन, त्यसो पनि होइन। अहिले चाहिँ अहिले
मैले अलिकति कुरा के राखेर सैद्धान्तिक कुरामा पनि दाईहरूले अलिकति कुरा बुझ्न जरुरी छ कि
मैले अलिकति क्लियर गर्न खोजेको कुरा के हो भने यो ऐन आज मात्रै होइन, यो ऐन बनाउँदाखेरि पनि यो नेपालका राजनीतिक शक्तिहरू मात्रै होइन, सबै स्टेक होल्डरहरूको त्यसैमा सहमति छ।
होइन, यसका बारेमा त म क्लियर गरिदिन्छु र अहिलेका तपाईँको मानवाधिकार कर्मी पनि त्यहाँ विज्ञ भनिएका व्यक्तिले ड्राफ्ट गरेको भन्ने सुनेको छु नि मैले, होइन, त्यति पनि सुनिएको छ।
सुरु त्यसो भए हुनाले यसमा भ्रम छैन, तर भ्रम पार्न कोसिस भएको छ।
तर यस्तो छ, अब यो ऐनलाई के भन्छ, यो अहिले के अरे यसलाई तपाईँको चाहिँ भ्रम हो भनेर यसैमा राख्न खोज्नुभयो भने चाहिँ यो समस्याहरूमा सङ्क्रमणकालीन न्यायको सम्बन्धमा व्यवस्था गर्न बनेको भन्ने शब्द राख्ने, ऐन राख्ने भनेर जुन यो बनाइयो नि होइन, यो समग्र पहिलाको जस्तो सत्यनिरूपण आयोगको ऐन मात्र होइन, यो समग्र सङ्क्रमणकालीन न्यायको सम्बन्धमा व्यवस्था गर्न भनेको ऐन हो।
ल भ्रममा खेती भइरहेको छ, भ्रमको खेती। भनेको ऐन हो।
अब यसमा तपाईँको डिबेट भयो र यसमा छलफल भएको कुरालाई कसैको भ्रम भनियो भने त्यो यसका पक्षमा बोल्दा नि भ्रम होला। एउटा तपाईँको यो ऐनको हकमा हामीले के चाहिँ नबुझौँ भने यसमा तपाईँको विज्ञ मानवाधिकार कर्मी होइन अध्येता मान्छेले पनि बनाएको भन्ने कुरा एउटा भयो।
इन्द्रजी ल ल मलाई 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 हो, तर यो ऐनले गर्न खोज्या के र त्यसको संशोधनले गर्न खोज्या के
मैले अब सिधा कुरा गरेँ। अब तपाईँको अब यसले पहिलो यसले के गर्यो भने यो ऐन आउन्जेलसम्म जुन 12 वर्षको कुरा गरियो त्यसमा पनि अलिकति जाउँ। 12 वर्षसम्म तपाईँको ऐन नल्याउने, आज ऐन ल्याउँदाखेरि हरेक कुरा हाम्रो संसदको चाहिँ सुप्रिमेसी भन्ने कुरा हुँदाहुँदै 12 वर्षसम्म या 9 वर्षसम्म आयोग गठन नगर्ने पनि उहाँहरूकै कुरा हो, त्यो हाम्रो कुरा होइन, पीडितको कुरा पनि होइन होला। तर पहिलो कुरो चाहिँ ऐन आउँदाखेरि त्यो ऐन पीडितमुखी हुने हो कि पीडकमुखी हुने हो भन्ने कुरोमा राजनीतिक दलहरू क्लियर हुनुपर्छ त्यसमा।
के छ त अहिले?
त्यसकारण अहिलेको संशोधन यो आयो नि, यो तपाईँको
हो,
हो,
पीडितमुखी छैन,
को मुखी, पीडकमुखी छ?
यति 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 ठुलो भ्रम नि
पीडकमुखी छ। हामीले भन्दा भ्रम हुन्छ भने नि त्यसलाई
त्यही त मैले
हो।
म के एउटा शब्दमा उहाँलाई के भन्ने हो भनेदेखि उहाँलाई मात्र होइन, बिचरा फेरि उहाँलाई भने भन्ने प्रतिनिधि मात्र हो
सुन्नुहोस् न,
ठिकै छ।
उहाँ, हामीलाई यो यसमा तिम्रो भ्रम छ र तिमीले यहाँ कुरा बुझेको छैनौ भनेर मात्र भनियो भनेदेखि नि हिजो तपाईँको द्वन्द्वकालमा हामीले मानवीय मूल्य मान्यताको आधारमा काम गर्दा चाहिँ अब त्यो माओवादी परेछ, त्यतिखेरको विद्रोही पर्दाखेरि चाहिँ तत्कालीन सरकारले के भन्थ्यो नि, यिनीहरू मानव अधिकारवादी होइन माओ अधिकारवादी भन्थ्यो। आज भ्रम पालेर बसेका मान्छे भनियो भने त्यो पनि कति सत्य होला फेरि होइन, सत्य बोल्दाखेरि त गाली त खाइन्छ नि फेरि।
होइन, त्यसो भन्दा यो पीडितमुखी छ कि छैन भन्ने
तर
कसरी छ पीडितमुखी?
कुरामा एउटै मात्रै तर्क म के मात्र राखौँ भने परिपूर्ण हो नि, पीडितहरूलाई
म भनिदिन्छु यहाँ तपाईँलाई,
त्यति मात्रै होइन
परिपूर्ण होइन, परिपूर्ण अधिकारको रूपमा ल्याएको छ। अधिकार होइन, त्यो आयोगले दिएन भने मानवाधिकार आयोगमा अपिल गर्ने व्यवस्था समेत पनि राखेको छ।
खेमलालजी, तपाईँका हिजो पूर्व दलका कार्यकर्तालाई पनि सोध्नुहोस्, तपाईँकै पहिला भन्दै गरे तपाईँहरूले भैरवनाथ गढमा 60-70 दिनसम्म पराल खान बाध्य बनाएर राखिएका मानिसहरू है भन्नेका कुरा, उहाँहरूलाई अब परिपूर्ण लिग घर जाऊ भन्ने
होइन, यसलाई यस्तो कुरा गरौँ त
होइन
कि?
होइन, उहाँले भनेको कुरा आफ्नो ठाउँमा उहाँको तर्क ठिक होला, तर तपाईँ
होइन होइन तपाईँले होइन होइन त्यो कुरै होइन नि। त्यही त मुद्दा चलाउने भने कसलाई भन्या हो त? मुद्दा चलाउने भनेर त
जसले गम्भीर मानवाधिकार उल्लङ्घन गरेको भनेर भनिएको छ त्यसलाई उल्लङ्घनमा परेर तपाईँको गएको छ नि कोटबाडा, कालीकोटको कोटबाडामा तपाईँको चाहिँ त्यो धादिङको चेपाङहरू मरेका छन् नि होइन, त्यसलाई तपाईँ परिपूर्ण आज दिँदै हुनुहुन्छ। यो स्टेट आज चेपाङलाई तपाईँको त्यो चेपाङ 30 जना चेपाङलाई आज परिपूर्ण दिएर चेपाङ कसले नातिले लिने कि पनातिले लिने त्यो परिपूर्ण?
होइन।
त्यसकारण त्यसलाई न्याय गरे भनेर तपाईँको चाहिँ त्यसका अपराधीलाई उम्काउन खोजिन्छ भने राज्यप्रति र जनताप्रति बेइमानी गरेर ठहर्छ। नम्बर 1, समग्रमा यो ऐनले घुमाइ फिराइ एउटा तपाईँलाई चाहिँ एउटा कता कता फेसबुकमा के अरे एउटा लोकसेवा लड्दा लड्दा अन्तर्वार्ता दिएको, अनि यो सुन्तलालाई त के भन्छस् भनेर अन्तर्वार्ता लिँदा चाहिँ पछि अन्तिममा चाहिँ त्यसलाई कानुनी भाषामा भन् भन्दा पुक्लुको ढल्या थियो भन्ने एउटा फेसबुकतिर कता कता देखाएको थिएँ क्या मैले, भन्दै भन्दै छोडाएर खायो नि टुक्र्याएर खायो नि के गरे पनि भने
हो,
ठिक छ, ठिक
जस्तो
तपाईँहरूको यो 3 जना
छ, यसो
गरिवरी
अधिवक्ता हुनुहुन्छ, पुक्लुकै ढाल्नु
यसो यसो
गरिवरी होइन, यसो त मलाई भन्न देऊ,
हुनुभयो कि? अब द्वन्द्व पीडितलाई चाहिँ तपाईँहरूले 12 वर्षदेखि पुक्लुकै ढालिरहनु भएको छ, यथार्थ त्यो हो नि त।
गरिवरी सुन्नुहोस्, फेरि तपाईँले कुरा बुझेर बोल्नुहोस्, फेरि यो ऐनका विषयमा चाहिँ कुरा बोल्नुहोस् होइन, सुन्नुहोस्, तपाईँको
होइन होइन, तपाईँहरू सबैले गरेको यही हो क्या, आफूले मात्रै कुरा बुझाएको छु भने भ्रम कृपया इन्द्रजी बन्द गरिहाल्नुहोस् त्यो भ्रम पनि।
ऐनका विषयमा चाहिँ कुरा के बुझ्न पर्यो भने कि बुझ्ने कोसिस गर्नुहोस् कि बुझिहाल्नुहोस्, कुरा बुझ्नुभयो नि, कि पहिला बुझ्नुहोस् कि बुझ्ने कोसिस गर्नुहोस्, होइन भने सैद्धान्तिक कुरामा आउनुहोस्।
तपाईँले भने मात्रै बुझाइ हुन्छ, तपाईँले भने मात्रै अन्तिम बुझाइ हुन्छ।
फेरि मेरो बुझाइ अन्तिम होइन, होइन भने ऐनका बारेमा डिफिनेसन गर्नलाई जरुरी छ यो कुरामा।
छिटो भन्नुहोस् ल, त्यसमा आउँछु म।
मेरा तर्क केही नै होइन, म कोही पनि होइन यो भन्ने मान्छे के, म कोही होइन।
ल ल ल, सतीश राजजी कहाँ म आएँ? ल सतीश
सुन्नुहोस्, यो ऐनमा लेखिएका कुराले अन्तिममा ब्ल्याङ्केट एमनेस्टी दिने भन्दा बाहेक दोहोरो कुरो यसले बोल्दैन।
हो,
कहिले 60% छुट, कता 75% छुट, त्यसपछि 3 वर्ष तपाईँको चाहिँ के अरे सामाजिक काम भनिवरी एउटा ब्ल्याङ्केट एमनेस्टीको व्यवस्था र तपाईँको धरौटी र तारिकमा भन्दा बाहेक दोहोरो कुरामा उहाँहरू यो ऐनले कल्पना पनि गरेन एउटा।
ल बुझेँ सतीशजी। यस्तो छ
अर्को उहाँहरूको के भने गम्भीर मानवाधिकार उल्लङ्घनको कुरामा चाहिँ मानवाधिकार उल्लङ्घनका अन्य कार्य, मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर दुईटा छुट्याइयो। पहिलो ऐनभन्दा यो तपाईँको त्यसमा प्रतिगमनमा गयो। सर्वोच्च अदालतले तपाईँको 9वटा मुद्दा भनेर परिभाषा गरेको थियो, अहिले 4वटामा लियो। र कतिसम्म तपाईँको चाहिँ कतिसम्म ख्याल ख्याल कुरा गरियो भने अङ्गभङ्ग वा अपाङ्ग बनाउने भन्ने कुरा चाहिँ तपाईँको मानवाधिकार उल्लङ्घनका अन्य कार्यमा गइयो।
पाँचवटा भनौँ न।
त्यस पछाडि गएर चाहिँ यातना दिने कार्य, यातना दिने दिए नदिकन अङ्गभङ्ग हुन्छ मान्छे, अनि यातना दिने कुरालाई गम्भीर राखियो। अब तपाईँ मैले उदाहरण दिएको यो, अनि तपाईँको अङ्गभङ्ग वा अपाङ्ग बनाउने भन्नेलाई तपाईँको अन्यमा राखियो। अब यातना दिए नदिकन कसको अङ्गभङ्ग हुँदो रहेछ, कता हुँदो रहेछ अङ्गभङ्ग भनेपछि कति ख्याल ख्याल छ र कति
ए ल ल ल मैनालीजी,
थोरै
ब्ल्याङ्केट एमनेस्टीका लागि यो उद्धृत छ। र हामीले सुतुरमुर्गले जस्तो तपाईँको बालुवा टाउको गाडेका कारणले यो कुरो समाधान र मानवाधिकार कर्मीलाई या दुईटा कुरो बुझ्ने मान्छेलाई गाली गरे भएर यो समाधान चाहिँ हुँदैन।
ए ल हस् मैनालीजी, यिनले त्यसो पो गर्नु खोजेको रहेछ होइन त?
भ्रमको कुरो जुन उठाउनु भएको छ नि, भ्रम साँच्चीकै दिग्भ्रमित पारिएको छ, बुझी बुझी पार्न खोजिया छ एक थरी, जसमा इन्द्रजी पर्न सक्नुहुन्छ, यद्यपि मलाई उहाँ ड्यु रेस्पेक्ट छ। म के भन्न खोज्दैछु भन्दाखेरि खास गरी म एउटा मात्रै
होइन होइन, यहाँ खिमलालजीले भनेको कुरो भ्रम हो कि यहाँ इन्द्रजीले भनेको कुरो भ्रम हो?
म सुन्नुहोस् होइन, भ्रम के हो होइन, त्यही म कोसिस गर्दैछु होइन।
होइन, साथीहरूलाई यो भ्रम चिर्नलाई कसले रोकेछ फेरि समाजमा? भ्रम चिरे भयो नि त राम्रोसँग, कति ढिलो कोसिस छ क्या तपाईँको कोसिस।
इन्द्र सर, इन्द्रजी, म यही कोसिस गर्दैछु तपाईँलाई आज यहाँबाट। यो के हो भन्दा ऐनमा के लेखियो या के लेखेन भन्दा नि यो कसरी समाधान गर्ने भन्ने प्रधान हो है। खास गरी हेर्नुहोस् है, होइन, बुझाइ के हो होइन, सुन्नु न, यो के हो भन्दा सङ्क्रमणकालीन जब न्याय भन्छौँ भने नि यसले के गर्दैन भन्दा यो दण्ड प्रदान हुँदैन।
तर समाधान त ऐन अनुसार गर्ने हो नि त।
म भ्रम बनाए यही होइन, हो सुन्नुहोस्, दण्ड प्रदान हुँदैन, हुँदैन।
ए माफी प्रदानै हुन्छ यो, पीडकलाई माफी दिने प्रदानै हुन्छ।
म तपाईँलाई फेरि पनि दोहोऱ्याउँ, यो फौजदारी न्याय प्रणाली र सङ्क्रमणकालीन न्याय प्रणालीको बिचमा ठुलो त्यो फरक छ।
फेरि म भन्दैछु कि हिजो राजनीतिक आवरणमा भएका फौजदारी कुरा गर्दैछु म त।
त्यो फरक सुन्नु, त्यो फरक यदि बुझे होइन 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 सर, म थोरै जोड्न खोजेँ, एकछिन एकछिन इन्द्रजी तपाईँको पालामा भन्नुहोला।
अभिनयको कुरालाई फेरि ल्याउन
मैले के जोड्न खोजेँ भने फौजदारी न्याय प्रणाली र सङ्क्रमणकालीन न्याय प्रणालीमा ठुलो फासला छ, ठुलो फरक छ, विभेद होइन।
हो छ,
त्यो फरकलाई एकाङ्की रूपमा बुझेर भनौँ न यसरी मिश्रित गर्न खोजियो भने गलत हुन्छ है। जब हामी सङ्क्रमणकालीन न्यायको कुरा गर्छौँ र जसमा चाहिँ सङ्क्रमणकालीन न्यायको नोसन यो यसले क्यारी गरेको छ होइन, यसले जब हामी सङ्क्रमणकालीन न्यायको कुरा गर्छौँ भने यो दण्ड प्रदान हुँदै हुँदैन। दण्ड दुई प्रकारको हुन्छ, एउटा आर्थिक दण्ड, एउटा भौतिक दण्ड होइन। भौतिक दण्डमा यसले त जोड दिँदै दिँदैन, यसले भन्छ के म थोरै निवेदन गरौँ किनकि क्लियर हुन आवश्यक छ। यसले होइन
अझै क्लियर भयो होइन। त्यतिखेर भएको गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू पनि दण्ड प्रदान हुँदैन यो, त्यसो भने
हुँदैन सर, हुँदैन। म एकदम तपाईँलाई एकदम स्पष्ट भन्नु के भने जब सङ्क्रमणकालीन न्यायका कुरा गर्छौँ भने सर होइन, घटना विशेषमा कुरै भएन, घटना विशेषको कुरै भएन।
त्यसो भए त पीडक पक्ष रहेछ भन्ने बुझियो भयो नि त यो त।
कुरा के हो, फौजदारी न्याय प्रणाली के सङ्क्रमणकालीन न्याय प्रणाली यसले के गर्छ भन्दा जाने कहाँ हो भन्ने निर्धारण गर्छ। फेरि पनि दोहोऱ्याउँ, फौजदारी न्याय प्रणाली र सङ्क्रमणकालीन न्याय प्रणाली म के जोड्न खोज्दैछु,
भनेपछि हिजो जबरजस्ती हत्या गर्ने होइन, बेपत्ता पार्ने, बलात्कार र अन्य यौनजन्य हिंसा गर्ने र यातना दिनेहरूलाई उन्मुक्ति पाउने भयो, यति बुझ्यौ।
उन्मुक्ति हुँदैन सर, होइन उन्मुक्ति हुँदैन।
होइन, त्यो दिनुपर्छ भन्ने मान्यता छ उहाँहरूको।
हुन्छ के भन्दा साङ्केतिक दण्ड हुन्छ, दण्ड हुन्छ, साङ्केतिक दण्ड हुन्छ। तपाईँलाई हो महत्त्वपूर्ण कुरै यही हो, के हो भन्दा फौजदारी न्याय प्रणालीमा दण्ड प्रदान हुन्छ, पीडित परिवारलाई केही पनि हुँदैन। कति महत्त्वपूर्ण छ यो कुरा बुझौँ है। फौजदारी न्याय प्रणालीमा पीडकलाई के हुन्छ, अत्याधिक धेरै सजाय हुन्छ, तर पीडित परिवारलाई केही पनि हुँदैन। तर सङ्क्रमणकालीनमा के हुन्छ भन्दा पीडकलाई न्यूनतम मात्रामा दण्ड सजाय हुन्छ, तर पीडितलाई अत्याधिक मात्रामा के हुन्छ, राज्यले सम्बोधन गर्छ है।
परिपूर्ण हुन्छ भन्नुभयो। 20 वर्ष अगाडिको चेपाङको कुरा गर्नुभयो नि होइन, परिपूर्ण अब नाति पुस्ताले, अब हजुरबा पुस्ताको भएको थियो, अब नाति पुस्ताले पाउने।
क्षतिपूर्ति होइन होइन समयले सुन्नु होइन, त्यो कसले पायो ठुलो कुरो होइन, कसले पायो ठुलो कुरो होइन, दियो दिए दिएन, उचित गरियो या गरिएन, न्यायपूर्ण तरिकाले गरियो गरेन भन्ने खालको कुरा हो
ए सतीजी, न्याय भन्ने कुरो तपाईँले दिए भनेर भन्ने कि न्याय पाएँ भन्ने महसुस हुनुपर्छ। यदि तपाईँले चाहिँ यति लठैत खालको कुरा गर्नु हो भने त यो समस्या कहिल्यै तपाईँहरू समाधान गर्न तयार हुनुहुन्न।
यो। यस्तो इन्द्र यस्तो छ होइन होइन इन्द्रजी, अब तपाईँले, अब तपाईँ जतिको व्यक्तिले अब
न्याय पाएँ भन्ने महसुस गर्दै गर्दैन पीडितले, तपाईँ त्यो चाहिँ हो नि, त्यो हो कि होइन?
यो यस्तो हो इन्द्र रायल सर, इन्द्र रायल सर होइन,
त्यसमा एउटा उत्तर गरिदिनुहोस्। तपाईँले भन्दै गर्दाखेरि न्याय भन्ने चिजको अर्थ के हुन्छ?
सुन्नु होइन, मलाई के थाहा छ भने सङ्क्रमणकालीन न्याय भनेको व्यक्ति के अरे पीडितको मात्रै हुँदै होइन, कन्फ्युजन यो पनि हो।
पाएँ भन्ने हुन्छ कि दिएँ भन्ने हुन्छ? यति भन्नुहोस् ल।
अर्को दण्ड
पीडित झन् पीडामा पर्ने खालको हुन्छ
के
सुन्नुहोस् है, सुन्नुहोस्
सतीजी।
यसको आधार भन्नु, लजिक भन्नु न मलाई।
सुन्नु, के हो भन्दा सङ्क्रमणकालीन न्याय भनेको पीडित या पीडकको मात्रै हुँदै होइन, सबभन्दा पहिला यो राज्यको हो, त्यसपछि दोस्रो प्राथमिकतामा पीडित हो, तेस्रोमा के हुन्छ पीडक पनि हो, तर सबभन्दा प्रधानको हुन्छ राज्य हुन्छ। राज्यले यो समस्यालाई मैले सम्बोधन गरेँ, सम्बोधन गर्दा मेरो यो नीति अनुसार गरेँ भन्ने राज्यले एउटा बनाउँछ होइन।
हो, त्यो नीति चाहिँ पीडित मैत्री हुनुपर्छ, बस।
पीडित केन्द्रित मैत्री होइन, केन्द्रित पीडितलाई केन्द्रमा राख्ने हो, किनकि अधिकार भन्ने
थप पीडा दिने, केन्द्रमा राख्ने, थप पीडा दिने उनीहरूलाई।
होइन, थप पीडा भन्ने कुरो हुँदैन।
होइन, यसमा पीडा दिने ठाउँ यो ऐनमा छ।
होइन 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 इन्द्र
पीडा दिने
ल भन्नुहोस् त, कस्तो कस्तो
आर्यल, इन्द्र आर्यल होइन, मैले पनि हेरेको छु सर,
ठाउँ कसरी छ भने त्यो दफा दफा हेर्नुहोस्। दफा दफा किन हेर्नु भने तपाईँले यो ऐन म तपाईँको कुनै मेरो व्यक्तिगत कुरै छैन, म व्यक्तिगत रूपमा के पनि जान्दिनँ, यो ऐन हेरेर जान्ने हो मैले, त्यसको मेरो लजिक छैन व्यक्तिगत।
ठिक हो
पीडा किन दिँदैछ भनेदेखि यसमा तपाईँको के भनिन्छ भने
ए सर, यो एनै होइन बाबा, यो त म अध्याय यो के भन्छ, यो त विधेयक हो, विधेयक पनि भइसकेको छैन, यो मस्यौदा छ
सुन्नुहोस्, यो विधेयक छ नि, ल सुन्नुहोस्, यो ल बसेर यो केही नै होइन भनेर भन्नुहुन्छ भने भोलि मन्त्रालयले च्यातेर फालोस्, भोलि फालोस्, होइन भने यो पार्लियामेन्टमा चाहिँ जान तयार भएको चाहिँ मस्यौदा हो, विधेयकको मस्यौदा हो र यसैमा डिबेट हुँदैछ र यो अहिलेको सरकारको मन्त्रालयले हामीलाई चाहिँ यो हामीले ल्याएका छौँ भनेर यसलाई छलफलमा ल्याएको छ।
होइन। सुन्नु न, जान तयार भएको इन्द्रजी हो, छलफलमा ल्याएको छ।
त्यस कारणले यो यसमा चाहिँ मस्यौदामा सल्लाह दिने काम मैले पनि
होइन इन्द्रजी
गुड
गर्दैछु।
सुन्नुहोस्,
गुड
कुरो बुझ्नुभयो नि?
जे जति तर्क गरे पनि त्यही द्वन्द्वकालमा भएका त्यतिखेरको राजनीतिक आवरणमा राज्य पक्ष र तत्कालीन विद्रोही पक्षले गरेका फौजदारी घटनामा के
हो।
त्यतिखेरका पूर्ण असंलग्न मान्छेले यो द्वन्द्वमा तपाईँको भोलिको
गर्ने हो? मेरो प्रश्न त्यति मात्रै हो कि।
इन्द्र अर्यालले भन्ने होइन के कुन सम्बन्धित कुन असम्बन्धित भन्ने कुरा इन्द्र अर्यालले अथवा हामीले सतीश मैनालीले भन्ने होइन।
कुराहरूमा सल्लाह पाउनुपर्छ क्या।
भनेको भन्दा एउटा विधि तोकिएको छ, एउटा प्रक्रिया छ। त्यो प्रक्रिया
होइन सतीशजी, मैले यो मुद्दा सम्बन्धित र असम्बन्धित भनेको छैन। विधि र प्रक्रिया कुरो यही चाहिँ कानुनले भन्ने हो, तपाईँले र मैले भन्ने होइन।
सर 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 हो हो हो
त्यो तपाईँको यो ऐनले के देखाउनु पर्यो भने खुट्टी हेर्दै चाल पाइयो भने जस्तो हुन्छ नि, होइन? नेपाली उखान छ नि, कसले के गर्दै गर्दैन।
होइन, गलत गलत हो, गलत हो।
यो ऐनले तपाईँको त्यो सत्यनिरूपण
मैले अलिकति
ल म आउँछु।
आयोगमा सत्यनिरूपण के भन्छ, यो आयोगले तपाईँको यो दुईटा तिनवटा छुट्याउने कि नछुट्याउने भन्ने कुरोको रिफ्लेक्ट यता हुनु पर्दैन। यो ऐनले यो विधेयकले देखाउनु पर्दैन कि तपाईँ ख्याल ख्याल मनमनले देखाएर हुन्छ र?
होइन होइन सर, होइन होइन, त्यस्तो होइन इन्द्रजी, तपाईँले नोसनमा जानु पर्यो।
वास्तवमा यो विधेयकमा चाहिँ 8 प्रकृतिका घटनाहरू छन्। 8 प्रकृतिका घटनामा 4 प्रकृतिका घटनालाई चाहिँ मुद्दै चलाउने भन्यो। 4 प्रकृतिका घटनाहरू मुद्दा चलाउनका निम्ति प्रमाण पर्याप्त छैनन् भने मेलमिलाप हुन सक्छ र पीडितलाई परिपूर्ण हुन्छ भन्यो एक। दोस्रो यसले के भन्यो भने 12 वर्षपछि यो रेगुलर फौजदारी अदालतमा जाने विषय होइन रहेछ, यो सङ्क्रमणकालीन रहेछ। त्यसो भएको सङ्क्रमणकालीन विशेष अदालतको गठन गर्ने र मुद्दा त्यहाँ पठाउने भन्यो। ब्ल्याङ्केट एमनेस्टी गर्ने भने अदालतको गठन किन गर्नु थियो?
मेरो फेरि त्यही प्रश्न दोहोऱ्यो क्या, त्यतिखेर राजनीतिक आवरणमा भएका फौजदारी घटना, त्यो भनेको
हो,
किन लुकाउने भने कि
गैर कानुनी हत्या,
कसले भन्ने हो त?
त्यसलाई
व्यक्ति बेपत्ता पार्ने, यातना दिने, जबरजस्ती गर्ने वा अन्य
त्यही त छ त।
त यहाँनिर हुनु पर्यो कि यसमा हुनु पर्यो?
यौनजन्य हिंसा पनि,
तिनैमा मेलमिलाप हुँदैन भन्यो, तिनैमा
कहाँ कुन चाहिँ दफामा छ ल देखाउनुहोस् त,
तर यसलाई फौजदारी मुद्दा।
मुद्दा छ भनेछ त, भनेको छ त। यही त भ्रम भने म तिनै
ल इन्द्रजी, तपाईँले नबुझ्नु
कहाँनिर छ? होइन,
होइन गजब
भएको छ नि त, ल भन्नुहोस् त,
उहाँहरूलाई म यो के भन्छ, उहाँले ड्राफ्ट गरेको
हो, यही बडा बडा राम्रो भयो,
कहाँ भनिरहेको छ फौजदारी
होइन, ड्राफ्टमा उहाँ
बडा हो होइन, त्यही छुट्या
न्याय प्रणाली अन्तर्गत निरूपण हुन्छ, कहाँ भनिरहेको छ?
होइन, ड्राफ्टमा उहाँ पनि संलग्न हुनुहुन्छ यसको।
होइन होइन 4 8 होइन होइन 8वटा मलाई कण्ठै छ नि, 8वटा घटना
खिमलालजीलाई दिउँ म यो संशोधन ड्राफ्ट, ल भन्नुहोस् त कहाँनिर छ?
ल कहाँनिर छ यो?
मध्ये 4वटा घटनामा मिलापत्र हुन सक्दैन,
ल कहीँ छैन नि यो।
सक्दैन, तर
मुद्दा चल्छ। मुद्दा कहाँ चल्छ भन्दाखेरि सङ्क्रमणकालीन अदालतमा चल्छ।
विशेष अदालत
ती विशेष अदालतमा को हुन्छन् भने भइरहेका न्यायाधीशहरू नै जान्छन्, न्याय परिषदको सिफारिसमा ती न्यायाधीश हुन्छन्, बाहिरबाट अरू न्यायाधीश
विशेष अदालतमा
दोषी
ल्याउने
फेरि हामीले
ठहर
भने त थिएन।
क्लियर गरेनौँ के, फेरि खिमलाल सर हामीले फेरि क्लियर गरेनौँ के कुरा।
गरे पनि उहाँहरूलाई खुला जेलमा राखिन्छ, होइन त?
मैले भन्न खोजेको कुरा तपाईँहरूलाई चाहिँ के लाग्दो रहेछ भने हामीले बोल्ने बित्तिकै यो राजनीतिक दललाई चाहिँ घोचपेच गर्न थाल्यो भन्ने लाग्दो रहेछ।
होइन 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 मलाई
तर्क गरौँ, तर्क गरौँ।
होइन इन्द्र,
होइन
तर्क गरौँ होइन,
यहाँ खिमलालजी के भन्दै हुनुहुन्छ भने यी चारवटा
यसो गर,
होइन म भनिदिन्छु उहाँलाई, उहाँहरूले अझै नबुझेको के, उहाँहरूले बुझी बुझी बुझपचाएको कुरा के हो भने तत्कालीन विद्रोही अहिलेको राजनैतिक दल होइन, अहिलेको तपाईँको राजनैतिक दललाई के लाग्दो रहेछ भने मलाई बेइमानी गरेर, जस्तो एउटा इक्जाम्पल दिउँ, मलाई बेइमान गरेर मेरा कार्यकर्ताले तपाईँको आफ्नो व्यक्तिगत इगोका लागि, व्यक्तिगत रिसिपीका लागि गर्दैन, मान्छे ह्युमनले गर्दै गर्दैन, गर्दै गर्दैन, मैले भगवान् मात्र
विषयहरूमा चाहिँ इन्द्रजी,
यो
पठाएको भन्ने हो भने त
खिमलालजीले के भनिरहनु भएको छ भने यो
सबभन्दा
मैले भने
चारवटा विषय चाहिँ एकैछिन, यो चारवटा विषय चाहिँ फौजदारी न्याय अन्तर्गत नै मुद्दा चल्ने भनिरहनु भएको छ।
मलाई
तपाईँ के भनिरहनु भएको छ भने त्यसमा शङ्का गरिरहनु भएको छ, त्यहाँ चाहिँ कुरा गरौँ न।
होइन होइन, उहाँले फौजदारी न्याय अन्तर्गत मुद्दा चल्ने उहाँ भन्दै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ यहाँ मुद्दा चल्ने छ, सतीशजी भन्दै हुनुहुन्छ यसमा दण्ड हुँदैन, दण्डको प्रकृति हुँदैन। ऐन के भन्छ, ऐन के भन्छ भने
दण्ड नाम मात्रको हुन्छ सर।
कस्तो नाम मात्रको दण्ड दिने भने कसैले त्यहाँ बलात्कार गरेको छ उसलाई
होइन होइन, यस्तो सुन्नुहोस्,
होइन,
नाम मात्रको दण्ड दिने
होइन होइन
उहाँलाई मैले
खालको पनि कुनै सङ्क्रमणकालीन न्याय
सुशीलजी, यो हेर्नु, यसलाई
हेर्नुहोस्,
सक्छ?
चिर्नु आवश्यक छ। इन्द्र एकछिन, यसलाई चिर्नु के आवश्यक छ?
होइन पहिला कुरो तपाईँहरूले बुझ्नुहोस् अनि बुझिसकेपछि भनिदिनुहोस् के, बुझ्नु धेरै बुझ्नु भयो यहाँ बिग्रियो कुरो, अनि थोरै ठिक्क बुझ्नुहोस्।
ए सर, नबुझिकन यहाँ आउला त, सुन्नुहोस् न, सुन्नु न, होइन होइन,
बुझ्नुहोस् के भने साँच्चीकै मैले दुईवटा मात्र कुरा भने, एउटा तत्कालीन नेतृत्वलाई बेइमान गरेर, जस्तो तपाईँको चाहिँ मैना सुनारको घटना हेरौँ। मैना सुनार भन्ने एकजना 13 वर्षको केटी मान्छेलाई जसलाई तपाईँको चाहिँ के के गरियो भन्ने कुरो बिचको शब्द अझ नबोलौँ यो टेलिभिजनबाट, उसलाई ल्याएर तपाईँको गर्नुपर्ने त केही थिएन। त्यतिखेरको तपाईँको राज्य संयन्त्रले पनि तिनलाई तपाईँको ती जम्मै जे जे काम गरियो र उनलाई हत्या गरियो।
रिजल्ट के आयो इन्द्रजी?
सुन्नुहोस्, होइन तपाईँ होइन मैले म यसमा इक्जाम दिन्छु, रिजल्ट खोजिरहेको छैन, रिजल्टको कुरा अहिले गर्दैन।
त्यसमा रिजल्ट के आयो? पाउनुहोस् पाउनुहोस्, तपाईँले भनेको, किनकि समयको कुरा हो। हो, तपाईँले रिजल्ट खोज्नुहुन्न क्या? समस्या यही हो।
ए बाबा, तपाईँ कुरो सुन्नु भएको छैन।
समस्या के हो भने, होइन होइन, मैले धेरै पटक तपाईँको कुरा सुनिसकेको छु।
तपाईँ हेर्नु, तपाईँहरू राजनीतिक दलबाट अन्ध हुन खोज्नुहुन्छ, त्यसरी नहो।
गलत गलत गलत
तपाईँ एउटा ह्युमन राइट एक्टिभिस्ट हो र तपाईँ ओएचसिआरमा काम गरिसकेका मान्छे हो, त्यस कारणले ह्युमन राइटको दृष्टिकोणबाट पनि हेर्नुहोस्। तपाईँले चाहिँ तपाईँको ड्युटी पनि छ त्यो।
होइन, त्यही भएर कुरा गर्दैछु।
तपाईँ सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँको मैना सुनारको घटनामा राज्यले जब तपाईँको चाहिँ तिमीले तत्कालीन सेनाले, राज्य भने मैले त्यसलाई तत्कालीन सेनाले तपाईँको नीतिगत रूपमा त्यो 13 वर्षको चाहिँ एउटा बालिकालाई जति अव्यवहारिक काम गरियो र अन्तिममा हत्या गरियो नि, त्यो त पक्कै गर भनेको थिएन होला नि त।
ल छिटो छिटो विषयमा छलफल गरौँ। इन्द्रजी भन्नुहोस् त। तत्कालीन सेनाले होइन
या राज्यले कसैलाई सुन्नुहोस् गर्न सक्ने सम्भावना हुन्न, राज्यले कसैलाई तपाईँको जा केटा जम्मैलाई बलात्कार गर त भनेको थिएन होला नि त।
गर भने पनि त गर्न सक्ने सम्भावना हुँदैन,
हामीले गोर्खामा देखाएको छौँ त्यो भने पनि गर्न पाइएन भने जब म चाहिँ तपाईँको स्टेटको पावरफुल पर्सन छु, मैले नभनेको कुरा मेरा मान्छेले गरे भने पहिलो दोषी मैले देख्ने हो कि हामीले गराउनु पर्दैन।
भने पनि त भएन नि, बलात्कार गर्नु भएन हो।
त्यो तपाईँको जसले त्यतिखेरको प्रधान सेनापतिले के देख्न पर्यो भने मेरा मान्छेले बेइमानी गरेछन्, नभए अनाहकका मान्छेलाई पिटेछन्, अनाहकका मान्छेलाई यातना दिएछन्, अनाहकका मान्छेलाई थुत्रेछन्, अनाहकका मान्छेलाई रेप गरेछन् भनेर भन्न नसक्ने हामी। त्यतिखेरका राजनीतिक विद्रोहीले पनि आफ्ना मान्छेले गरेको सारा बेइमानलाई हामीले
ल ल ल इन्द्रजी,
यिनीहरू
पोको पारेर राख्न पर्ने हामीले
भन्ने भने हो नि त, सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत यसलाई निरूपण
पख पख पख
होइन।
गर्ने भन्ने कुरा।
उहाँहरूलाई त्यो गर्न कसैले रोकेको थिएन।
ल ल सतीशजीको आउँछु।
निरूपण गर्नलाई चाहिँ योभन्दा अगाडि पनि उहाँहरू कमिटमेन्ट हुनुहुन्न
यस्तो यस्तो छ, यस्तो छ,
इन्द्रजी के भन्दै हुनुहुन्छ भने हिजोका,
त्यो ऐन ल्याउनु भएन।
एकछिन इन्द्र, एकछिन,
सुन्नुहोस् पाण्डेजी, र यो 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 अहिलेको विधेयक छ नि, यसले पनि तपाईँको चाहिँ फेरि त्यो विषयमा मैले अघि जुन भन्दैछु नि आपराधिक क्रियाकलापको घटनाहरू जसलाई राजनीतिक संयन्त्र र राज्य संयन्त्रले अहिले तपाईँको ढाकछोप गरेर बस्दैछ आफ्नो घाटा नाफाको हिसाब गरेर, ती कुराहरूलाई सम्बोधन गर्ने गरी यो ल्याइएन।
म आउँछु तपाईँ कहाँ फेरि आउँछु इन्द्रजी।
उहाँले भने मुद्दा चलाउने भनेको कुरालाई पनि अन्तिममा सतीजीको
के गर्नु पर्थ्यो त, के गर्नु पर्थ्यो इन्द्रजी?
यस्तो छ, यस्तो सुन्नुहोस् इन्द्र,
त्यसलाई चाहिँ
फौजदारी न्याय प्रणाली अन्तर्गत नै टुङ्ग्याइदिनु पर्थ्यो।
यहाँ सुन्नु सुन्नु सुन्नु, होइन
पर्छ।
ल त्यही हो कुरो,
म थोरै जोडेँ, इन्द्रजीले भनेको कुराबाटै म सुरु गर्छु। के छ भने जुन घटनाको उहाँले उदाहरण दिनुभएको छ त्यो उदाहरणमा अहिले भयो के त, न्याय पायो त? गएको त फौजदारी सिस्टम पर्यो, यो होइन पर्यो भन्ने अनुमानको कुरा गरेर हुन्न, किन परेन अहिलेसम्म?
पाउनु पर्यो नि त। अब हामीले खोजेको त न्याय हो नि त,
त्यहाँ हो कि मूल समस्या। गएको त फौजदारी न्याय सिस्टमबाटै हो नि त, प्रणालीबाटै गएको हो नि त।
किन परेन भन्ने कुरो राज्य संयन्त्र र न्यायालय तपाईँको कसरी प्रभावित छ भन्ने कुरो त तपाईँ हामीले प्रष्ट आँखाले देखेका छौँ नि।
एकछिन एकछिन इन्द्र, मेरो पालो होइन, नो होइन इन्द्रजी, होइन होइन एकछिन सुन्नुहोस् सुन्नुहोस्, मेरो पालो इन्द्रजी सुन्नुहोस्। ल एउटा घटना त्यो भयो, अर्को घटना हेर्नुहोस्, यो चितवनको अधिकारीको केस फौजदारी न्यायबाटै गएको हो, बालकृष्णको केस फौजदारी न्यायबाटै गएको हो, लगायतका थुप्रा केसहरू छन् जुन द्वन्द्वकालीन, जुन इन्द्रले भने जस्तै अथवा सुशीलजीले भनेकै जस्तो के छ भन्दाखेरि चाहिँ द्वन्द्वकालमा तपाईँहरूकै शब्द हामीले मैले बरो गरेँ भने के हुन्छ भन्दा चाहिँ द्वन्द्वको आवरणमा भएका घटना भन्नुहुन्छ तपाईँले, जुन होइन म त्यसमा कन्भिन्स छैन। यो के छ भने अहिलेसम्म पीडितले न्याय किन नपाएको त? पाउनु पर्थ्यो नि त, होइन पर्थ्यो नि त, किन नपाएको त भन्दा हामीले गलत बाटो अपनायौँ, बाटो गलत भएर हो है, हुनु पर्थ्यो कि उहाँलाई न्याय परिसक्नु पर्थ्यो नि त।
अब पाउनु पर्यो नि त, गरौँ नि त। हो, अब दिउँ न त न्याय, ढिलै भए पनि न्याय दिउँ।
पाउनुहोस् पाउनुहोस्, होइन टाउको दुखिया छ, तपाईँ खुट्टामा औषधि लाउँदै हुनुहुन्छ भनेपछि कसरी हुन्छ? भएको समस्या यहाँ पाउनुहोस्।
होइन होइन, सुन्नुहोस् न, इन्द्रजीले भने जस्तो त्यो मैना सुनुवारको केसमा अथवा केही मात्रै कुरा गर्ने हो भने पनि ती फौजदारी जस्ता केसहरूलाई फौजदारी न्याय प्रणाली अन्तर्गत टुङ्ग्याइदिउँ, कुरो सकियो।
अब समस्या उपाय के हो, उपाय के हो पाउनुहोस् सर, म उपायमा आउँदैछु,
यति होइन कुरो।
होइन उपाय पाउनुहोस्। साँच्चीकै न्याय चाहने यदि हो भने यी घटना, यी लगायतका तमाम घटनाहरूमा यदि साँच्चीकै न्याय चाहने हो भने यहाँहरूले भनेको जस्तो, खास गरी इन्द्रजीले भने जस्तो चाहिँ कस्तो भने फौजदारी न्याय प्रणालीबाट गइयो भने त फिटिकै हुनेवालै छैन।
किन
किन हुनेवाला छैन भन्दा फौजदारी न्याय सिस्टममा इन्द्र आफै जानुहुन्छ बहस गर्न, म आफै जान्छु। त्यहाँ के हुन्छ भन्दा 101 वकिलहरू के हुन्छ पक्ष या विपक्षमा आउँछ, दुइटैमा आउँछ
पीडकको पक्ष अथवा विपक्षमा हुन्छ।
होइन, यो कस्तो
हो। यो भइसकेपछि एकछिन है, यो भइसकेपछि के हुन्छ भन्दा यदि सानोभन्दा सानो पनि आशंकाको गुन्जाइस भयो भने पीडितले होइन पीडकले के पाउँछ भन्दा त्यसको सुविधा पाउँछ र पीडित छुट्छ, पीडक छुट्छ।
त्यसो विशेष व्यवस्था गरौँ न त, पीडक नछुटाउने विशेष व्यवस्था गरौँ न त।
एउटा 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 पाउनुहोस् एकछिन, दोस्रो होइन, दोस्रो
त्यसो हो भने
होइन होइन, त्यो बेकार उहाँको तर्क बेकारको छ।
हुँदैन।
कसरी
इन्द्रजी अब तपाईँ बेकार
न्यायालय नै तपाईँको चाहिँ
बेकार हुन्छ?
भन्नुहुन्छ, कसरी बेकार हुन्छ इन्द्रजी?
न्यायालय नै त्यतिखेर हेर्नुहोस् यो
होइन यसो भनौँ,
ल ल उदाहरणमा
ऐन आउँदा तपाईँलाई एउटा
यसो भनौँ,
सुन्नुहोस्
इक्जाम्पल होइन,
मैले भनेका सबै बेकार, इन्द्र आर्यनले भनेको सबै ठिक भन्ने मानौँ त्यसो भए आजभोलि
त्यो तर्क पनि तर्कसङ्गत
इन्द्रजी, म
होइन
हुनुपर्छ के।
एउटा उदाहरण दिन्छु। जबरजस्ती करणीकै घटनामा होइन 12 वर्षपछि अथवा पछिल्लो 20-21 वर्ष पछाडि हामीले त्यो कुरालाई प्रमाणित गर्न सक्छौँ?
होइन हो, त्यो घटनामा इन्द्र आर्यनले कसरी त्यो प्रमाण ल्याउँछ?
यस्तो छ नि, हिजो तपाईँको न्यायालय भनेको लोकतान्त्रिक व्यवस्थामा तपाईँ 24 घन्टा खुला हुन्छ भनियो, उहाँले जुन तर्क गर्दै हुनुहुन्छ नि गलत बाटो अपनाइयो भनेर
ल ल भन्नुहोस् न तपाईँले, अब यो बलात्कारको केसमा कसरी प्रमाण ल्याउनुहुन्छ?
होइन इन्द्रजी,
9 वर्षपछि आयोग गठन गर्ने होइन, सन्धि सम्झौता भएको 9 वर्षभन्दा बिचमा कोही मान्छे अदालत जाँदैन, कसका ढोका कुरेर बस्छ मान्छे?
होइन होइन, त्यो एउटा पाटो रह्यो। म यथार्थको धरातलमा टेकेर भनौँ, सुन्नुहोस् न इन्द्रजी, सुन्नुहोस् न, सुन्नुहोस् त। ल यतिखेर सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,000 मुद्दा छन् होइन त। त्यसै गरी बेपत्तामा 3,000 भन्दा बढी मुद्दाहरू छन्। यो मध्ये कतिपय यो अघि हामीले भनेको यो 4वटा फौजदारी अभियोगहरू पनि छन्।
बेपत्ता र यातनामा त तपाईँको अब पनि सजाय हुने छैन, प्रचलित कानुन बमोजिम सजाय भनेर त प्रचलित कानुनमा व्यवस्था छैन।
मलाई एकैछिन मैले अलिकता जबरजस्ती करणीको केसकै कुरा गर्ने हो भने पछिल्लो 20-21 वर्ष अगाडि भएका यी घटनालाई अहिले हामी त्यसलाई स्थापित गर्न सक्छौँ र पीडकलाई कारवाही गर्ने प्रमाण जुटाउन सक्छौँ भन्ने प्रश्न आयो।
मेडिकल रिपोर्ट ल्याओस् इन्द्रजीले।
यस्तो छ के जबरजस्ती करणीको
होइन, उहाँले भनेपछि भयो। अब जसरी गङ्गामाया भएको छ नि त, मैले भनेकै व्यक्ति अपराधी हो, अब इन्द्र आर्यनले भनेकै व्यक्ति अपराधी हुनुपर्छ कि होइन भने सम्भव छैन।
होइन, यस्तो छ के सतीशजीले भन्दै गर्दाखेरि मैले अन्यथा कुरा नगरौँ, तर जुन मुद्दालाई चारवटा मुद्दा भनेर स्वीकारेर गैर कानुनी हत्या भनियो, व्यक्ति बेपत्ता पार्ने कार्य भनियो, यातना दिने कार्य भनियो र जबरजस्ती करणी वा अन्य यौनजन्य हिंसा गर्ने भनियो, यी तपाईँ यिनलाई के भन्यो, मानव अधिकारको गम्भीर उल्लङ्घनका मुद्दाहरू भनेर यो ऐनमा राखियो।
हो
हाम्रो त यही कुरामा पनि सहमत छैन कि योभन्दा बढी पूर्व चाहिँ उसमा जति थियो त्यो घट्न हुन्न भन्ने एउटा कुरा राखियो।
हुनु पर्थ्यो। तर यहाँ कुरो के आयो भने एकैछिन इन्द्रजी, हो
तर अब मैले अघि तपाईँहरूलाई भन्न खोजेको कुरा यहाँनिर के गज्याङ मज्याङ जतिखेर पनि खिचडी के पाक्छ भनेदेखि यी सबै कुरालाई एउटा कन्टेनरमा हालिभरि ब्ल्याङ्केट एमनेस्टी दिने भन्ने कुरा उहाँहरूको कुरो।
ल म छुट्याइदिन्छु। के भने सतीशजी के भन्दै हुनुहुन्छ भने एकैछिन सतीशजी के भन्दै हुनुहुन्छ भने एउटा उदाहरण लिएर भनौँ, त्यतिखेर भएका जबरजस्ती करणीका मुद्दाहरूलाई अहिले पीडकलाई दिने गरी, सजाय दिने गरी हामी मुद्दालाई स्थापित गर्न अथवा प्रमाण जुटाउन सक्दैनौँ। त्यसकारण सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत थोरै भए पनि पीडितलाई परिपूरण दिउँ र पीडकलाई सजाय दिउँ भन्ने तर्क उहाँको रह्यो।
हेर्नुहोस्, विशुद्ध अपराधिक घटना भनेर हामीले जसलाई भन्यौँ नि, अब जुन कुरो द्वन्द्वमा आवश्यक थिएन नि होइन, ती
प्रमाण चाहिँदैन त्यसमा, भनिसकेपछि सक्यो।
अब
सतीशजी कुरा यसो यसो मैले
ल म
प्रश्न यस्तो हो,
राख्थेँ, मैले टुङ्ग्याएर
खिमलालजी कहाँ आएँ, गुरुजी तपाईँलाई रोकेँ। ल सुन्नुहोस्,
मैले प्रश्न
जति भनियो नि,
ल खिमलालजी सुन्नुहोस् त, तपाईँहरूले के गर्नुभएको छ भने
होइन
यति जति भनियो नि
एकैछिन
मैले
पाण्डेजी, त्यो मुद्दामा तपाईँको अपराधिक क्रियाकलापको घटनामा तपाईँको हिजोदेखि सबै कुरो चाहिँ गुपचुप भएर आज मात्र ओपन हुन्छ भन्न खोजेको, आपराधिक
म संशोधनको कुरा गरौँ है,
होइन, यो मलाई
क्रियाकलापमा कुनै प्रमाण हिजो छोडेको छैन भन्न खोजेको हो। काहीँ न काहीँबाट त्यहाँ त जोडिएको छ नि ती मुद्दाहरूमा त।
यो डिबेटले गजब के लाग्यो भने अलि दया पनि लाग्यो। यो विधेयकले उहाँले जे चाहनुभएको त्यही चिज गर्न खोज्छ।
हो,
यो विधेयकको बारेमा कोही विवाद छैन।
दया को प्रति
राज्य होइन होइन उहाँले जे भनौँ न, होइन तपाईँको नलेजप्रति होइन, एक्सेस घटना भएका छन्, गम्भीर मानवाधिकारको गम्भीर उल्लङ्घन भएका घटनाहरूको सन्दर्भमा मुद्दा चलाउने उहाँहरूको
म प्रति मेरो नलेजप्रति उहाँले दया गर्दै हुनुहुन्छ।
हो, त्यही त म अरू पनि पढेर सुनाउँछु नि त भने नि, संशोधनको व्यवस्था होइन हाम्रा दर्शकलाई पढेर सुन्नुहोस् त।
इच्छा त्यही हो नि, त्यही चल्छ। होइन परेन, तपाईँले पढाएर सुनाउनु परेन।
पीडित समक्ष क्षमा याचना गरी न्यायिक प्रक्रियालाई सघाउने पीडकलाई 75% कैद सजायमा छुट, गल्ती स्वीकार नगर्ने र सत्य सत्य व्यक्त नगर्नेको हकमा भने प्रचलित कानुनले तोकेको सजायमा 60% छुट, त्यो हुँदा बढीमा 8 वर्षसम्म जेल सजाय हुने,
दोस्रो होइन मलाई होइन
नोमिनल
त्यो जेल पनि खुल्ला जेल,
होइन मलाई
एक दिन हुँदैन जेल, एक दिन जेल हुँदैन,
खुल्ला जेल।
छोड्न त्यो छोडिदिनु न, द्वन्द्वमा घटेका घटना छोडिदिनुहोस्।
एक दिन हुँदैन जेल।
फौजदारी, विशुद्ध फौजदारी प्रकृतिका घटनामा पनि अहिले आएको अपराध संहिताले यही गर्यो त, अनि त्योभन्दा बाहेक गर्न मिल्यो एक। दोस्रो चाहिँ सङ्क्रमणकालीन घटना भन्ने बहस सङ्क्रमणकालीन त गर्ने,
होइन, अहिलेको मुलुकी ऐनले त अपराध संहिताले भूतकालीन लक्षित त गर्दैन होला, फेरि त्यहाँ काहीँ मैले देखाएको छैन लेखेको।
फौजदारी अपराधमै कारवाही गर्नुपर्छ भन्ने बहस सङ्क्रमणकालीन न्यायको, फौजदारी नियमित फौजदारी अदालतबाट कारवाही गर्नुपर्छ भन्ने तर्क त्यो मिलेन। दोस्रो। तेस्रो कुरा चाहिँ त्यो राज्यका बीच, स्टेक होल्डरहरू बीच, पीडितहरू पीडकहरू भनेका सबैका बीचमा अब यही तरिका मात्रै यसलाई समाधान गर्ने तरिका भन्ने चाहिँ एक खालको एउटा सहमति जस्तो एक खालको हो, यही रहेछ, यसले ठिक गर्छ, न्याय गर्छ भन्ने ठाउँ भएको छ।
अब तपाईँहरूसँग संसदमा 2/3 छ, गर्नुहोस् न।
तर होइन दुई तिहाईको प्रश्नै होइन यहाँ त।
होइन होइन सर, यस्तो छ, यो
अब तपाईँलाई भनौँ अहिले सबै स्टेक होल्डरहरूका बिचमा हो यही हो समाधान गर्ने तरिका यो हो भन्ने कुरा भएको छ। तर यो चिज पनि नहोस् भन्नका निम्ति, भत्काउनका निम्ति विधेयकले एउटा चिज भनेको छ,
होइन होइन, मलाई यो के भने खुल्ला कारागारमा राख्ने पीडकलाई भने के
सर यो साङ्केतिक सजाय हो क्या सर त्यो भनेको
अनि यसले होइन नि त बाबा।
खुल्ला पनि होइन, सामाजिक सेवामा।
फौजदारी अपराध
साङ्केतिक
खुल्ला कारागार
संहिताले
होइन।
पनि भनिएको छ साङ्केतिक।
सुन्नु न, यो भने सर
होइन होइन
यो अब अपराध चाहिँ वास्तविक, दण्ड चाहिँ साङ्केतिक।
होइन, आपराधिक वास्तविक भन्ने होइन, होइन।
यस, होइन, उहाँहरूले भनेको कुरो
होइन
यो सुन्नुहोस्,
सिद्धान्तभन्दा बाहिर पर्छ क्या।
यो छोडिदिनुहोस् न।
यहाँ के छ
क्रिमिनोलोजीको सिद्धान्तले पेरोल र प्रोबेसन सिस्टम चाहिँ आज होइन, 100 वर्ष अगाडि ल्याएको चिज हो। त्यही चिज नेपालमा अहिले फौजदारी न्याय संहिताले
तपाईँहरूको यो कानुनका
होइन, भूतकालीन
ल्याइसक्यो।
न्याय नउसिन एकैछिन तिनैजना वकिल साहबहरू
लक्षित हुन्छ र अहिले ल्याएको छ अपराध संहिता?
कानुन
सुन्नुहोस् त,
यस्तो छ,
होइन,
अहिले बनाउँदै हुन्छ,
एकैछिन वकिल साहबहरू
भूतकालीन लक्षित हुन्छ त त्यो?
अनि कानुन भूतप्रभावी
तिनजना
होइन, अब भदौ पछाडि आउने कानुनले लक्षित गर्छ
बनाउन पाउनुहुन्छ,
मैले थोरै
यसलाई छुन्छ?
अनि कानुन भूतप्रभावी बनाउन पाउनुहुन्छ,
यस्तो
भूतकालीन लक्षित त हुँदैन अपराध संहिता त।
अनि अहिले बनाएको कानुनले भूतप्रभावी बनाउन
इन्द्रजी यस्तो छ,
हामीले त्यही भएर के भन्यौँ भने यो
पाउनुहुन्छ। हो,
इन्द्रजी
विधेयक ल्याउँदाखेरि विशुद्ध अपराधी घटना हो, तपाईँको राजनीतिसँग पनि सम्बन्धित छैन। त्यतिखेरको तपाईँको राज्य सत्ता र तपाईँको चाहिँ के भन्छ यो फोर्ससँग पनि होइन, फोर्ससँग पनि सम्बन्धित नभएको र विशुद्ध अपराधी घटनाका अपराधी जोगाउनतिर नलाग्नुहोस् भनेको हामीले।
त्यही त होइन, त्यही त कसले भनेको छ जोगाउने? त्यही त चारवटा अपराध छुट्याएको
यो यो
यस्तो छ सर,
थियो त।
यो विधेयक हेर्दाखेरि त्यो अपराधीलाई पनि
यो भनेकै
होइन होइन, यो होइन, म इन्द्र
होइन, त्यो अपराधीलाई तपाईँले कहाँनिर उन्मुक्ति दिनुभयो भने
कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ।
होइन होइन
होइन, त्यो
तिनजना वकिल साहबहरू,
होइन होइन
अपराधीलाई तपाईँहरूले कहाँनिर उन्मुक्ति दिनुभयो भने एक दिन पनि सजाय नगरिकन उन्मुक्ति दिन हुँदै
म एकछिन समय सतीशजीलाई दिन्छु, सुन्नुहोस् त,
म इन्द्रजी भ्रममा हुनुहुन्छ
लाग्दै हुनुहुन्छ तपाईँहरू,
मेरो छोटो
भने त मलाई विश्वासै छैन, तर उहाँले भ्रम प्रचार गरिरहनु भएको छ, त्यो नगर्नुहोस् भन्ने हो मेरो कुरा।
होइन? ए खिमला सर, तपाईँ सुन्नुहोस्, युद्ध अपराध र मानवता विरुद्धको अपराध तपाईँहरूले चाहिँ तपाईँ कबुल गर्नु भएको छ कि भएको छैन?
एकछिन
58 सालमा तपाईँको
सुन्नुहोस् न खिमलालजी, इन्द्रजी, सतीशजी,
अनि के हुन्छ त्यो?
58 सालमा बर्दियाको जङ्गलमा गएर तपाईँहरूले भन्नुभएको छ कि
तपाईँहरू सुन्नुहोस् न, अधिवक्ताजीहरू, वकिल साहबहरू, तपाईँहरूको यो एकैछिन एकैछिन
अनि त्यहाँ राख्या,
भन्नुभएको छैन, सही गर्नुभएको छ गर्नु भएन?
यो सुन्नुहोस् त,
अनि राख्या के हो त?
सुन्नुहोस्,
चारवटा मुद्दामा
एकैछिन एकैछिन खिमलालजी,
युद्ध अपराधको कुरा कहाँनिर गर्नुभयो?
सर, यो
नेगेटिभ लिस्टमा राखेका विषय।
होइन, युद्ध अपराधको कुरा कहाँ गर्नुभयो?
तपाईँहरूको एकैछिन रोकेँ, इन्द्रजीलाई रोकेँ, खिमलालजीलाई रोकेँ मैले।
यहाँ कहीँ शब्द देख्नुहुन्छ?
अनि युद्धको कुरा भन्ने हो भने त युद्ध,
राजेन्द्र ढकालको मुद्दामा सर्वोच्च अदालतले बोलेको छ, क्रस गर्न सक्नुहुन्छ?
अनि युद्ध घोषणा गरेको छ राज्यले, त्यही कुरा गर्नुहुन्छ भने त राज्यले युद्ध घोषणा गरेको
होइन, युद्ध होइन, तपाईँहरू सहमत गर्नुभएको ओएससीआरसँग?
यसो गर्नुहोस्, अब प्रश्न सुन्नुहोस् त, तपाईँहरू वकिल साहबहरू,
राज्यले युद्धै घोषणा गरेको छैन, अनि त्यो कुरा ल्याएर हुन्छ?
ओएससीआरसँग तपाईँहरूले सहमत गर्नुभएको छ, गर्नुभएको छैन
तिनैजना वकिल साहबहरूको यो प्राविधिक तर्क र
होइन होइन
त्यतिखेर? होइन, ओएससीआरसँग 58 सालमा गरेर सहमति के हो तपाईँहरूले?
औपचारिक तर्क एकैछिन एकैछिन इन्द्रजी सुन्नुहोस् त, तपाईँहरू
होइन,
त्यसलाई के भन्नु, यति मलाई भनिदिनु।
तिनैजना वकिल साहबहरू एकैछिन एकैछिन यता सुनौ त।
यही भ्रम छ कि यो भ्रमबाट मुक्त हौँ।
मैले अनि राजेन्द्र ढकालको मुद्दामा तपाईँको सर्वोच्च अदालतले बोलेको छ नि, बोले होइन?
अनि यही चिज ल्याएको के हो त?
इन्द्रजी प्रश्न सुनौ न यता।
अनि यहाँनिर कहाँ ट्रस्ट गरेर राजेन्द्र ढकालको मुद्दामा भएको कुरा, माधव बस्नेतसँग भएको मुद्दा यहाँनिर कहाँ ट्रस्ट गर्छ?
त्यही चिज ल्याएको अनि किन छैन? किन छैन? अदालतले भने अनुसार यो विधेयक परिमार्जन भएको छ,
ल यसो गरौँ,
छैन।
हेरिदिनु पर्यो नि त,
तपाईँहरूको अदालतको बहस होइन,
मैले डिटेलमा हेरेको छु, चिन्ह लगाएर
हेर्नु पर्यो,
एकैछिन एकैछिन
एक एक हेरेको छु।
हेर्नु पर्यो, भएको छ।
इन्द्रजी, खिमलालजी, सतीशजी, तिनैजना तपाईँहरू अधिवक्ताहरू हुनुहुन्छ।
हेर्नु, आफ्नो अनुकूलको नगर्नु।
एकैछिन इन्द्रजी रोकेँ, एकैछिन एकैछिन रोक्छु,
म त पार्टीको मान्छे नि होइन, त्यतिखेर सरकारको मान्छे होइन म।
होइन होइन, बरु सजिलो पार्टीका मान्छेसँग गफ गर्न
इन्द्रजीलाई रोक्छु। तपाईँहरूका यी प्राविधिक विषय, तपाईँहरूका यो वकिलको एकैछिन यसरी सुन्नुहोस्, तपाईँहरूको यो वकिलका नौसिङका कुरा कृपया हाम्रा दर्शकलाई चाहिएको छैन, पीडितलाई नै चाहिएको छैन।
होइन, प्राविधिक विषयले कुरा पार लाग्ने हो क्या? होइन, प्राविधिक विषयले कुरा पार लाग्ने हो।
पीडितलाई के चाहिएको हो भने उहाँहरूलाई न्याय चाहियो।
हो, त्यो यो विधेयकले दिन्छ, यो विधेयकले दिन्छ।
यो 12 वर्ष समेत 12 वर्षपछि होइन, छिटोभन्दा छिटो चाहियो।
होइन, यसले पीडितलाई पीडा दिन्छ।
ल अब यहाँ इन्द्रजी हुनुहुन्छ, यसले पीडा दिन्छ, तपाईँहरू भन्नुहुन्छ यसले न्याय दिन्छ।
किन पीडा दिन्छ भने सुन्नुहोस्, किन पीडा दिन्छ भने एउटा व्यक्ति आएर तपाईँको अदालत र अनुसन्धानमा के भन्यो भने मैले फलाना मान्छेलाई समाएर ल्याएँ।
अरू 12 वर्ष गिजोलेर पीडा दिन्छ कि यसलाई हल गर्दा पीडा दिन्छ?
सुन्नुहोस्, उसले छुट पाउने मान्छे होइन। गिजलले त तपाईँहरूले गिजले होइन, अहिलेसम्म 9 वर्षसम्म आयोग नबनाएर गिजल्ने को, आयोग बनाएपछि कानुन नदिने को, आयोग
अरू होइन होइन, अहिले
यसलाई यसो गरौँ,
बनाएपछि बजेट नदिने को, आयोगलाई तपाईँको सक्षम नबनाउने कर्मचारी नदिने को, हामी हो कि तपाईँहरू हो?
अहिले अहिले अब यो हल हुँदैछ, हल भयो भने हाम्रो बजार बन्द हुन्छ, सटर बन्द हुन्छ भन्ने चिन्ता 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 व्यक्त भएको छ।
ए खिमलाल सर, बजार त तपाईँलाई हिजो चाहिँ तपाईँ द्वन्द्वमा हुँदाखेरि तपाईँको जीवन रक्षामा
त्यो बाहेक अरू चाहिँ छैन।
यसलाई यसो गरौँ न सुशीलजी,
लाग्दाखेरि बजार थियो।
त्यो बजार बन्द हुन्छ, सटर बन्द हुन्छ, त्यो नहोस् भन्ने हो।
ए खिमलाल सर, बोल्न सजिलो हुन्छ, तपाईँ द्वन्द्वमा हुँदा तपाईँको
त्यस कारण अब नगिजलौँ, अब
यसलाई अलिकति फरक ढङ्गले गरौँ है
जीवन रक्षा गर्दा र सुन्नुहोस्,
नगिजलौँ।
थोरै,
तपाईँको जीवन रक्षा गर्दा र तपाईँलाई हतकडी सहित सही गराउन लाग्दा हुँदैन। खिमलाल देवकोटाको चाहिँ यो हतकडी खोलेर सही गराउनु पर्छ भनेका दिन यो बजार लागेको थियो, मानव अधिकार कर्मी लागेको थियो।
होइन,
यसलाई यसो गर्नु सर,
ल रोकेँ दुवैजनालाई।
त्यही भएर
आज तपाईँको अपराधीलाई सजाय गर
त्यस्तो होइन
भएन यो भएन,
कार्यक्रमको निकै
भन्दाखेरि बजार लागेको छ, फेरि
यो रोक्नु
अन्त्यमा
कस्तो राम्रो छ फेरि।
होइन, अरू गिजलौँ
आइपुगेको छ। ल सतीशजीले
रोक्नु
भन्ने कुरा हो कि
भन्नुहोस् त, एकैछिन एकैछिन।
होइन, तपाईँहरू त्यसलाई समाधान गर्न
रोक्नु, यसलाई बन्द हुनु पऱ्यो नि।
ल समस्या समाधानको उपाय केतिर जाउँ?
चाहनुहुन्न कि?
अन्त्यमा छौँ, कार्यक्रमको अन्ततिर छौँ।
यो के छ भन्दा सङ्क्रमणकालीन बुझाइ साँच्चीकै त्यो रूपमा लैजानु पर्यो कि होइन?
त्यो तपाईँले बुझेअनुसार लैजानु पऱ्यो, तपाईँको आग्रह।
होइन, मैले बुझेअनुसार होइन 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 होइन, सुन्नुहोस्, सङ्क्रमणकालीन न्यायको नोसन जब बुझिन्न नि या बुझेर नि बुझ पचाइन्छ नि तब यस्ता खालका कुरा हुन्छन्।
इन्द्रजीले बुझे जस्तो उहाँलाई लैदिनु पऱ्यो होइन, खिमलालजीले बुझे जस्तो उहाँलाई लैदिनु पऱ्यो।
मैले फेरि पनि दोहोऱ्याएँ, पहिला होइन सर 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 मैले हो पीडितले
सुन्नुहोस् न, वकिल साहब तपाईँहरूको कुरो बुझ्नु परेको छैन भने हाम्रा दर्शकलाई कुरो के चाहियो भने पीडितलाई न्याय पाउनु पऱ्यो, बस त्यति।
वकिलको बहस आफ्नै पक्षमा हुन्छ।
न्याय निरपेक्ष हुँदैन सर, यो सापेक्ष, यो के हुन्छ, सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन यो न्याय भन्ने कुरो।
जेसुकै होस् पीडितले न्याय पाउनु पर्यो, त्यति पाइन्छ कि पाइँदैन?
सुन्नुहोस् सुन्नुहोस्, न्याय म उदाहरण दिन्छु। एउटा के उदाहरण भने व्यक्ति हत्या भयो नि, चाहे त्यो फौजदारी न्याय अन्तर्गत होस् चाहे सङ्क्रमणकालीन न्याय अन्तर्गत, मैले यदि ए भन्ने व्यक्तिले कसैलाई मार्यो भने नि पीडितले केही पनि पाउँदैन क्या सर। न्याय कसरी पर्यो? कसैलाई थुनेर न्याय पर्यो?
केही पनि भनेको पैसा मात्र तपाईँको न्याय भन्ने लाग्छ क्या?
होइन, नो, होइन होइन होइन, इन्द्र यसो एकछिन पर्नुहोस्, इन्द्रजी एकछिन सुन्नुहोस् न, एकछिन सुन्ने धैर्य पनि गर्नुहोस् क्या, धेरै बोलेर मात्रै हुँदैन।
यो चाहिँ विशुद्ध आर्थिक प्राणी भएर त भएन नि मान्छे।
के हो भन्दा न्याय भन्ने कहिले पनि निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ है। जब हामी त्यो मान्यता राख्छौँ भने होइन, सुन्नुहोस्, जब यो राख्छौँ भने दोस्रो के बुझ्नु पर्यो भने दण्ड दुई प्रकारका हुन्छन्, दुई प्रकारका हुन्छन्।
त्यो पीडित सापेक्ष कि पीडक सापेक्ष?
एउटा न्याय सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। दोस्रो दण्ड दुई प्रकारका हुन्छन्, एउटा आर्थिक, एउटा भौतिक। र सङ्क्रमणकालीन न्यायले के गर्छ भन्दाखेरि चाहिँ यो दण्ड भौतिकलाई भन्दा आर्थिक दण्डलाई बढी प्राथमिकता राख्छ। यो कुरा यदि हामीले बुझ्यौँ र पीडितलाई यो कुरा लान सक्यौँ भनेदेखि चाहिँ यसले निष्कर्ष निकाल्छ
ए भनेपछि केही लाख बुझाएर, 7 लाख 5 लाख बुझाएर बलात्कारीहरू छुट्ने भयो अब।
होइन, छुट्छन् सर, छुट्छन्, त्यो यो यथार्थ कुरा हो, छुट्छन्।
ल ल हस्,
यो अहिले हामीले तितो लाग्छ सुन्दाखेरि, तितो लाग्छ। साङ्केतिक सिम्बोलिक उनीहरूलाई के हुन्छ, प्रोसिक्युसन हुन्छ, साङ्केतिक रूपमा उनीहरूलाई कारवाही हुन्छ र छुट्छन् त्यसपछि।
ल अन्त्यतिर छ। ल
त्यो भने के हो, जस्तै एकछिन इन्द्र मलाई सकिन्देऊ न,
त्यसो हो भने अब अहिले पनि फेरि द्वन्द्वमा अरू जाँदैछन्, 100 जना मान्छे बटुलेर चाहिँ एउटा पार्टी घोषणा गरौँ, गर्नु जति अपराध गरौँ, भोलि द्वन्द्वका नाममा फेरि के गरौँ प्रिभिलेज लियौँ अरे उम्केर जाउँ।
एकछिन होइन इन्द्र, यति सजिलो छैन,
एउटा संविधान लेखियो, संविधान सभामा उहाँ हुनुहुन्छ, धारा 20 लेखियो, कानुनको समानता भनियो, त्यो पनि तपाईँको एउटै
यो भन्दा पितो लाग्छ।
ल अन्त्यमा।
अपराध गर्नेलाई फरक फरक सजाय गरौँ।
सुशीलजी मैले के जोड्न चाहेँ भने यो सुन्दा एकछिन इन्द्र सुन न,
र उहाँलाई त्यसलाई मैले उहाँको कुरा कहाँसम्म मान्न सक्छु भने द्वन्द्वको क्रममा भएका कुरासम्म मान्न सकियो, तर द्वन्द्वमा विशुद्ध अपराध भनेर हामी भन्दैछौँ, केही कुरा उहाँले पनि स्वीकारिसक्नु भएको छ।
होइन होइन होइन,
त्यो कुरामा उहाँले साङ्केतिक साङ्केतिक भन्दै त्यो
ल ल सतीशजी तपाईँ सक्नुहोस् त छिटो।
मैले उहाँ चुप लाग्नु पऱ्यो नि, एकछिन सुन्नु पऱ्यो नि, एकछिन सुन्नु न
अपराधीलाई उम्काउनुहुन्छ भने त्यही समाजमा त्यही अपराध गर्ने मान्छे अर्को
ल
इन्द्र,
अपराधीलाई 20 वर्ष कैद र त्यो तपाईँको द्वन्द्वसँग र त्यो राजनीतिसँग असंलग्न व्यक्तिले राजनीतिक अपराध गरेको, राजनीतिको आवरणमा गरेको अपराधलाई चाहिँ अनि तपाईँको उहाँले 7 लाखमा चाहिँ फेरि
ए सुन्नु न सर इन्द्रजी मित्र, ए मित्र सुन्ने
ल
उन्मुक्ति,
दुस्साहस गर न, सुन्नुहोस्।
सतीशजी सकिहाल्नुहोस् त।
त्यो गलत काम गर्न सकिन्छ?
मैले कहाँ सकेँ भन्दा साङ्केतिक कारवाही हुन्छ, साङ्केतिक कारवाही हुन्छ र बाँकी कारवाही के हुन्छ तपाईँले भने जस्तो आर्थिक दण्डमा
त्यो संविधान बमोजिम हुन्छ?
ल हस् हुन्छ।
रूपान्तरित भएर छुट्छ।
ल खिमलालजी तपाईँबाट म कार्यक्रम सक्छु है।
त्यही हो न्याय नै, त्यही हो। यो तितो छ सुन्दाखेरि, तर यथार्थ त्यो।
तपाईँ त एउटा राजनीतिक व्यक्ति पनि,
होइन, प्रश्न के हो भने सङ्क्रमणकालीन न्यायको मर्मका आधारमा द्वन्द्वकालमा घटेका घटनाहरूको अनुसन्धान गर्ने, सत्य स्थापित गर्ने, पीडितलाई परिपूरण दिने, मुद्दा चलाउन लायकलाई मुद्दा चलाउने, समाजमा छँदैछ नि त।
पीडकलाई दण्ड दिने चाहिँ छुटाउनुहुन्छ तपाईँहरू, समस्या त्यही हो के?
मुद्दा चलाउने भने के? मुद्दा चलाउने भने खेल खेल हो, ख्याल ख्याल हो, मुद्दा चलाउने भने छ। त्यसो भए मुद्दा चलाउने भनिसकेपछि दण्डको कुरा त्यहाँनिर आउँछ। त्यसकारण सङ्क्रमणकालीन न्यायका चारवटा पिलरहरूलाई यो विधेयकले राम्रोसँग समेटेको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो विधेयकमा विवाद छैन, होइन, खोजेको कुरा सबै छ।
ल
दोस्रो कुरा चाहिँ राज्यका मान्छेहरूलाई विभाजन गरेर हिजोको विद्रोही र राज्य पक्ष भनेर विभाजन गर्ने कोसिस अहिले नै भइरहेको छ, तर चिज अर्को ठाउँमा गइसक्यो। अब समाधान गर्ने यो बाहेक अर्को विकल्प छैन।
ल हुन्छ हुन्छ। तपाईँहरूले आफ्नो
होइन, विधेयकमा विवाद नभए
अब इन्द्र एकछिन सुन्नु न,
तर्फबाट
होइन,
इन्द्रजी तपाईँको पालो आउँछ क्या, सुन्नु न
औपचारिक तर्क गरे पनि सुन्नुहोस् त, निकै समय कम छ।
भयो, सुन्नु, सबै कुरा सुन्नुपर्छ।
मेरो एउटै तर्क के हो भने अब नगिजलौँ, अब चिजलाई
हो, तपाईँहरूले जति औपचारिक
होइन, विधेयकमा विवाद नभए
समाधान गरौँ।
तर्क गरे पनि एकैछिन पीडितले न्याय पाउनुपर्छ।
त सुझाव चाहिँ किन खोजिँदैछ? विधेयक यदि आफैमा कम्प्लिट थियो भने सुझाव त हामीसँग खोजिँदैछ नि त।
त्यो 12 वर्षपछि भए पनि इन्द्रजी
मैले जे
राम्रो कुरा हो नि।
एकैछिन
भन्दैछु त्यही कुरा सुझाव।
विधेयक बनाउँदा संसद थियो नि, दुई तिहाई थियो नि, त्यति हुँदा हुँदै पनि तपाईँसँग सुझाव मागेको छ भन्ने ठानेको छ नि।
त्यही भएर कम्प्लिट त भयो होला, तपाईँले जुन कम्प्लिट भन्दै हुनुहुन्छ नि त, कम्प्लिट हो भनेदेखि थप्न पर्ने चाहिँ कारण के रहेछ त?
सुझाव मागेको छ, धन्यवाद दिनुहोस् न।
ल
तपाईँले
तपाईँसँग सुझाव मागेको छ, धन्यवाद दिनुहोस् न।
हाम्रो कार्यक्रमको समय सकिसकेको छ।
कम्प्लिट भन्दै हुनुहुन्छ, कम्प्लिट रहन्छ भन्नु न एकचोटि स्वीकार्नु न।
सुन्नुहोस् त इन्द्रजी, खिमलालजी,
दुई तिहाईको संसदले पनि आफू बनाउन
त्यसकारण
तपाईँहरूले जे तर्क
चाहेन,
यो
गरे पनि
सुझाव माग्यो,
विधेयकले पीडितलाई झन् पीडा किन दिन्छ भने
पीडितले न्याय पाउनुपर्छ। हामीलाई समय दिनुभयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
यो ब्ल्याङ्केट एमनेस्टीको विधेयक हो र पीडितलाई पीडा दिने विधेयक हो।
एउटा शब्द पनि छैन, ब्ल्याङ्केट एमनेस्टी भन्ने शब्दै छैन।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ वरिष्ठ अधिवक्ता एवं नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य खिमलाल देवकोटा, त्यसै गरी नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्याल र अधिवक्ता सतीश राज मैनालीसँग। आजको कार्यक्रमको समय सकिएको छ। तपाईँ भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। म सुशील पाण्डेलाई भने कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।